जोडिनुहुन्छ होला है। मैले लाइभ चाहिँ गइनँ सर, किनकि अलिकति साथीहरूसँग चाहिँ पर्सनल लेभलमा पनि केही कुराहरू कुरा गर्नुपर्ने होला भन्ने तरिकाले चाहिँ हामी प्राइभेटली कुराकानी गर्नेछौँ होइन।
ठिक छ।
जुममा जो जो आउनुहुन्छ उहाँहरूसँग।
हजुर
सो सबैजना साथीहरूलाई मैले भिडियो पनि अन गर्न लगाएँ है।
हजुर।
तपाईँ भिडियो अन गर्नुभयो भने अझ त्यो क्ल्यारिटी आउन सक्छ है। र हामी आजको सेसनमा चाहिँ ओभरअल तपाईँहरूको चाहिँ इन्टरभ्यू दिन जाँदाखेरि तपाईँहरूको चाहिँ कस्तो माइन्डसेटले जानुपर्छ, ड्रेसअप कस्तो हुनुपर्छ होइन, र त्यहाँ इन्टरभ्यूले चाहिँ कस्ता कस्ता त्यहाँको मेन इन्भाइरोमेन्ट कस्तो हुन्छ र तपाईँले चाहिँ त्यहाँ हरेक इन्टरभ्यूले चाहिँ जुन सोधेको प्रश्नको एन्सर दिनुपर्ने हुन्छ, त्यो दिने क्रममा चाहिँ हाम्रो I contact र हाम्रो बडी ल्याङ्ग्वेजदेखि लिएर सबै कुराहरू जसले गर्दा तपाईँलाई चाहिँ अरूभन्दा अब्बल र तपाईँलाई चाहिँ एउटा कन्फिडेन्स देखियोस् भन्ने उद्देश्यका साथ है गाइडेन्स दिनको लागि चाहिँ हामीले आदरणीय गुरु श्री राजेन्द्र प्रसाद धमला सरलाई चाहिँ हामीले एडुसर्भ एकाडेमीको प्लेटफर्ममा चाहिँ निमन्त्रणा गरेका छौँ। सो सबैजना साथीहरू तपाईँहरू चाहिँ भिडियो अन गरिदिनु होला र राजेन्द्र सरलाई चाहिँ म अबको सेसन चाहिँ सुरु गर्नुको लागि चाहिँ म हजुरलाई चाहिँ अनुरोध गरेँ सर।
हस्, धन्यवाद सुनिल सरले अब मुख्य कुरा त बताइहाल्नु भयो आफैले। यो इन्टरभ्यू भनेको के हो, विशेष गरी लोकसेवा आयोगको, शिक्षक सेवा आयोगको र जुनसुकै तहको इन्टरभ्यूमा मुख्य गरी हामी कसरी प्रेजेन्ट हुने, दुई तिनवटा कुराले, एउटा फिजिकल्ली ड्रेस कस्तो लगाउने, त्यसपछि ह्यान्ड्स मुभमेन्टको कुरा सरले अलिअलि राख्नु भएको छ, कति राम्रो कुरा, बडी मुभमेन्ट, स्ट्रक्चर, पोस्चरको कुराहरू, त्यसपछि आई कन्ट्याक्टको कुराहरू, त्यसपछि मुहार पनि हँसिलो चाहियो, स्याक भएर जानु भएन, हामीले त्यहाँ रिसाए जस्तो भएर जानु पनि भएन। फेरि त्यत्रो कमाइ गरेको छ हामीले, त्यो सबै कमाइ चाहिँ अब अन्तिममा उपार्जन गर्ने ठाउँमा हामी जाने हो। अब यी कुराहरू हामी चरणबद्ध रूपमा छलफल गर्छौँ साथीहरू। तपाईँहरूले भिडियो ओपन गर्नुभए राम्रो हुन्छ है, र पर्सनल्ली क्वेसन पनि बिचबिचमा क्वेसन आएर भयो भने क्वेसन राख्न सक्नुहुन्छ, जिज्ञासा भयो भने राख्न सक्नुहुन्छ। मैले त्यसलाई स्टेप वाइज गरेर सेयर गर्ने विचार गरेको छु। पहिले कसरी तयार हुने, इन्टरभ्यूभन्दा पहिले गर्नुपर्ने कार्यहरू के के हुन्, र ड्युरिङ इन्टरभ्यू, इन्टरभ्यूको चरणमा हामीले के के तयार गर्नुपर्छ, कसरी प्रेजेन्ट गर्नुपर्छ, र इन्टरभ्यू पश्चात पनि अलिअलि कार्य हुन्छ, फेरि त्यो कार्यमा पनि के के ध्यान दिनुपर्छ। यसरी लगभग हामी यो चरणमा चाहिँ हामी कुरा गर्छौँ। अब सबैलाई सफलताको शुभकामना। अहिले कुराहरू आइहाल्छ। र पहिले हामीले सबैभन्दा पहिला चाहिँ के गर्छौँ त इन्टरभ्यूमा? इन्टरभ्यू भनेपछि त्योभन्दा अगाडिका सूचनाहरू कसरी लिने, माइन्डली सूचनाहरू कसरी लिने, आफू कसरी तयार हुने भन्ने मुख्य विषयवस्तु नै आजको चर्चाको विषयवस्तु हुनेछ साथीहरू। मैले यति निवेदन गरेर म स्लाइड सेयरतिर लागेँ। मैले थोरै स्लाइड पनि बनाएको छु, त्यसलाई प्रेजेन्ट गरेर हेर्दै जाउँ है, सहज हुन्छ। अन्तर्वार्ता मलाई बताइदिन सक्नुहुन्छ? आवाज सुनिएको छ? स्क्रिन सेयर भएको छ? कसैले बताइदिन सक्नुहुन्छ?
भएको छ सर।
भएको छ सर।
भएको छ।
आवाज पनि सुनिएको छ, स्क्रिन पनि सेयर भएको छ है। अब यसो गरौँ, यो लोकसेवा आयोगले, विशेष गरी लोकसेवा आयोगले चाहिँ तपाईँको यो लोकसेवा आयोगको यो लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका 2067 भन्ने छ, विशेष गरी त्यसले त्यो अनुसार कार्य सञ्चालन गर्छ। त्यता पनि हामी धेरै जानु परेन, हामी कसरी प्रेजेन्ट हुने र हामी सफल भएर आउने, त्यति आज हामी त्यो विषयवस्तुमा छलफल गर्छौँ र के के तयारी गर्दा समग्रता समेट्न सकिएला त्यो पनि हामी छलफल गर्छौँ साथीहरू। उपस्थिति, डकुमेन्ट के के लानुपर्ने अनि कसरी उपस्थित हुनुपर्ने, त्यसभन्दा त्यसभित्रका छलफल, चरणबद्ध छलफल र त्यसभन्दा पछाडि के के तयार गर्दा सहज रूपमा आन्सर दिन सकिएला यो विषयवस्तुमा मुख्य गरी त्यो परिच्छेद 3 मा त्यसले चाहिँ अब गर्नुपर्ने कामहरू, यो प्रतिशत निर्धारण गर्छ, विज्ञापन गर्छ, लिखित परीक्षा सञ्चालन गर्छ, त्यसपछि नाम निकाल्छ लिखित परीक्षामा सञ्चालन हुनेहरू सफल हुनेहरूको, प्रयोगात्मक परीक्षा भए प्रयोगात्मक परीक्षा गर्छ, त्यसपछि अन्तर्वार्ताको कुरो आउँछ। हामी अन्तर्वार्ताको चरणसम्म एउटा सबै तहको बेग्ला बेग्लै हुनाले हामी अन्तर्वार्ताको तहसम्म चाहिँ हामी आइपुगेको अवस्था छ। यो एकदम राम्रो हो। विशेष गरी अन्तर्वार्ताको लागि चाहिँ आज हामी क्लास गरिरहेको छौँ, यो विषयमा छलफल गर्न लागिरहेछौँ। यहाँहरूले यो कुरा बुझिसक्नु भएको छ। अब यसो गरौँ, लोकसेवा आयोगको अन्तर्वार्तालाई हामीले यसरी तयार गर्दा कसो होला? एउटा अन्तर्वार्ताभन्दा पहिले हामीले के तयारी गर्नुपर्छ अन्तर्वार्ता हुनुभन्दा पहिले, त्यसपछि अन्तर्वार्ताकै चरणमा कसरी तयारी हुने हामी, त्यसपछि अन्तर्वार्ता सकिएपछि के गर्ने, यो तीन चरणमा यसलाई सोचौँ हामी। पहिला अन्तर्वार्ता हुनुभन्दा पहिले ड्रेस कसरी तयार गर्ने, आफू कसरी तयार रहने, अलिकति खानपिनमा पनि ध्यान दिने हो कि फेरि त्यहाँ गएर फुस्स पर्नुपर्ने हो कि पेट बिग्रिएर, यहाँ त विविध कुरा समेट्नु पर्यो नि हामीले। अनि त्यसपछि डकुमेन्टहरू के के चाहिने हो त्यसलाई कसरी रेडी गरेर राख्ने ब्यागमा, अथवा डकुमेन्ट राख्ने पाउँछ, बायोडाटा बनाउनु पर्यो, त्यसलाई कलेक्सन गरेर बायोडाटा पनि बनाउनु पर्ला। यी यावत कुराहरू पहिले अन्तर्वार्ताभन्दा पहिले के के तयारी गर्नुपर्छ अनि के के पढ्नुपर्छ त, लोकसेवा आयोगले कसरी क्वेसन सोध्छ, त्यहाँ विज्ञहरूले कसरी क्वेसन सोध्नुहुन्छ, कुन कुन पृष्ठभूमिबाट क्वेसन सोध्ने गर्नु भएको छ, त्यो पृष्ठभूमि कसरी निर्माण गर्ने, त्यो पृष्ठभूमि बनाउने तपाईँले हो। अहिले आउँछ कुरा, त्यो पृष्ठभूमि चाहिँ आफू बनाइदिन सकिन्छ, त्यहाँ यति सहज छ। त्यहाँ अलिकति चातुर्यता प्रदर्शन गर्न सकियो भने त्यहाँनिर सहज पैदा हुन्छ, सहजता पैदा हुँदै जान्छ। यी कुराहरू यो एउटा आइडिया। त्यसपछि अन्तर्वार्ताकै चरणमा भित्र छिरेर तपाईँको नाम बोलाएपछि त्यहाँ वेट गर्ने स्थान हुन्छ, त्यहाँ कसरी वेट गर्ने, तपाईँ कसरी भद्रताको परिचय दिनुहुन्छ, भद्र हुनु पर्यो नि, अनुशासित हुनु पर्यो नि। तपाईँ त मन्दिरभित्र छिरिरहनु भएको छ, जुत्ता फुकालेर मन्दिरभित्र छिरिरहनु भएको छ। यो सेवा भनेको त्यस्तो हो, जतिसुकै आक्षेप लगाए पनि निजामती सेवा नै उत्कृष्ट सेवा हो राष्ट्रको। त्यसले गर्दा तपाईँ त्यो सेवाभित्र प्रवेश गर्न योग्य भइसक्नु भएको छ भने तपाईँले उत्कृष्टताको परिचय, भद्रताको परिचय, एउटा हँसिलोपन, अनुशासनको परिचय अवश्य पनि त्यहाँ देखाउनु पर्ने हुन्छ। मुहारबाट, चरित्रबाट, तपाईँको मुभमेन्टबाट त्यो सो गर्नुपर्ने हुन्छ, त्यहाँ त्यो क्वालिटी सो गर्नुपर्ने हुन्छ त्यहाँ। त्यसपछि तपाईँको अन्तर्वार्ता सकिएपछि कहिले रिजल्ट हुन्छ अनि कहाँ पोस्टिङ हुने हो, रेडी गर्नु पर्यो नि। यी कुराहरू यो चरणमा हामीले छलफल गरियो भने लगभग समेटिएला। अब यसलाई अलिकति यसभन्दा तलतिर अब पाठ्यक्रमतिर लाग्दाखेरि मलाई के भन्न मन लाग्छ भने यो एबिलिटी हामीले तयार गरिसकेका छौँ। तपाईँहरूले एउटा लेभल क्रस गरेर आइसक्नु भएको छ, तपाईँ क्षमतावान मान्छे हो, पत्याइसकेका छ लोकसेवाले तपाईँलाई, आयोगले पत्याइसकेको छ। अब त्यसलाई प्रिपरेसन जोड्नु पर्यो साथीहरू। यो प्रिपरेसन कसरी गर्ने, प्रिपरेसन यसभन्दा पछाडि पनि त विविध प्रिपरेसन गर्नुपर्ने हुन्छ नि त। यहाँसम्म पो हामी आफ्नो एबिलिटीले सफल भएर आयौँ त, यस पछाडिको प्रिपरेसन के गर्ने त? डकुमेन्ट प्रिपरेसन, आफ्नो body language preparation, eye contact preparation, video बनाउनु पर्ला, अहिले म भन्छु सहज हुन्छ, ऐना हेरेर प्रस्तुति गर्नु पर्ला, त्यसले पनि सहज होला। मास डिस्कसन गर्नु पर्ला, साथीभाइ राखेर यसो दुईटा गफ दिन सिक्नु पर्ला योग्य तरिकाले, यसले पनि एबल हुन सकिन्छ। यसरी यो तरिकाले कसरी गर्न सकिन्छ र त्यो अपर्च्युनिटीलाई कसरी मल्टिप्लाई गर्न सकिन्छ, यो पछाडि हामीले त सक्सेससम्म पुग्नु छ, जसरी पनि सक्सेससम्म पुग्नु छ। यति भनेपछि अब हामी पहिलो कुरा, धेरै लामो त्यस्तो पनि छैन, धेरै जान्नुपर्ने पनि छैन, भेग विषय पनि होइन यो अलि इन्ट्रेस्टिङ विषय पनि छ र सहजताको विषय पनि छ। यो अन्तर्वार्तामा अब पहिलो कुरा यो अन्तर्वार्ता भनेको के हो त, लोकसेवा आयोगले के के कुराको परीक्षण गर्छ त, त्यहाँ केलाई अन्तर्वार्ता भनिएला, अन्तर्वार्ताको परिचय के के होलान्, परिभाषा के के होलान्, त्यतातिर नजाउँ हामी। लोकसेवा आयोगले विशेष गरी के के टेस्ट गर्छ, हाम्रो त तत्काल आइसकेको छ फेरि। त्यसले गर्दा लोकसेवा आयोगले चाहिँ विज्ञहरूले के के टेस्ट गर्नुहुन्छ त, कुन विज्ञले के कस्ता खालका क्वेसन सोध्नुहुन्छ, कुन विज्ञबाट सुरुवात हुन्छ, कतिजना विज्ञहरू बस्नुहुन्छ, ड्रेस कोड कस्तो लाउनु पर्ला, लेडिजले कस्तो, जेन्ट्सले कस्तो लाउनु पर्ला, कस्तो तयारी गरेर जानु पर्ला, हामी बिच कौतूहलता, फोटो कतिवटा लानु पर्ला, ब्याग लान पाइने नपाइने, बायोडाटा कसरी बनाउने, अब यहाँसम्मको समस्या, फर्म कहाँ गएर भर्ने, त्यहाँ फर्म भर्नुपर्छ अगाडि गएर एउटा, यी बिचका सामान्य कुराहरू जसले असर पनि गर्छ, फेरि जसले असर पनि गर्छ, पोजिटिभ असर गर्छ, राम्रो काम गरियो भने बिग्रियो भने त हजुरहरूले बुझ्नुभएकै छ। यी कुराहरू आज हामी छलफल गर्छौँ साथीहरू। अब यो मौखिक जाँच र संवाद हो, म त के भन्छु भने C2 भन्नुहोस् कि यसलाई, C rule हो यो। तपाईँ कन्फ्युज हुनुहुन्छ कि कन्फर्म हुनुहुन्छ कुनै पनि कुरामा, तपाईँको कन्फर्मेन्स चाहिँ त्यहाँ चेक गर्ने हो। सी रुल, कन्फ्युज छ कि कन्फर्म छ, जान्दिनँ भने जान्दिनँ भन्न सक्छ कि ल्याङ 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 गरेर यता तानेर उता तानेर हजुर यस्तै हो हजुर भनेर टार्छ। उसँग काम गर्न सक्ने क्षमता छ कि छैन, प्रष्टता छ कि छैन, प्रष्टता, कन्फ्युज छ कि कन्फर्म छ स्टुडेन्ट, तपाईँको त्यो कन्फर्मेसन लिएको हो त्यसले। अन्तर्वार्ता भनेको त आन्तरिक मनको वार्ता नै हो। तपाईँ कन्फर्म हुनुहुन्छ कि कुनै कुरामा कन्फ्युज हुनुहुन्छ अलवेज, तपाईँको कन्फर्म र कन्फ्युज उनीहरूले छुट्याउँछ। कन्फ्युज हुनुहुन्छ भने थोरै नम्बर पाइयो, कन्फर्म हुनुहुन्छ भने नम्बर राम्रो पाइयो। त्यो कन्फर्मेन्स चेक गर्ने स्थान हो। यो मौखिक माध्यमबाट गरिन्छ, विशेष त यो मौखिक माध्यमबाट, जाँचको माध्यमबाट, संवादको माध्यमबाट गरिन्छ यसलाई। हाम्रो अहिलेसम्मको अभ्यास यही।
त्यसपछि व्यक्तिको विचार पनि लिइन्छ त्यहाँ। तपाईँको विचारमा यो के होला, तपाईँको विचारमा यो समस्याको समाधान कसरी गर्न सकिएला, तपाईँको विचारमा यो समस्या किन बढ्या होला, भ्रष्टाचार किन बढ्या होला, सुशासन किन न्यून बन्या होला, सार्वजनिक सेवा प्रवाह किन ढिलै भइरहेछ, ढिलो भइरहेछ, अप्ठ्यारो भइरहेछ, किन प्रोसेसमा मात्रै गइरहेछ, किन निजामती सेवालाई बहुटाउकै भन्छन्, एउटा टाउकालाई सोध्यो अर्को टाउकोलाई देखाइदिन्छ, मान्छे किन निजामती सेवाप्रति आलस्य भइरहेछ, किन ठगहरूको सेवा भनिरहेछन्, किन भ्रष्टहरूको सेवा भनिरहेछन्, यो त विज्ञहरूको सेवा हो भनेर हामी पढ्छौँ पढाउँछौँ, किन ठगहरू भेला हुन्छन् यहाँ भनिरहेछ। हो, यस्ता खालका क्वेसन्समा तपाईँको विचार मागिन्छ त्यहाँ, किन यस्तो भयो होला, कसरी सुधार गर्न सकिएला यसलाई, तपाईँको विचार के हो, थोरै राखिदिनुहोस्, राम्रो गरेर, एबल गरेर, हँसिलो मुद्रामा खुसी भएर यो विचारहरू तपाईँले त्यहाँ राख्नुपर्ने हुन सक्छ। साथीहरू, तपाईँको त्यसप्रतिको एटिट्युड, कुनै कुराप्रतिको एटिट्युड के छ, सुशासनप्रतिको धारणा के छ, प्रशासनप्रतिको धारणा के छ, राजनीतिप्रतिको धारणा के छ, सार्वजनिक सेवा प्रवाहप्रतिको धारणा के छ, यो धारणा त्यहाँ बुझ्न सकिन्छ कुनै कुराको। अथवा तपाईँको कलेजको पढाइ के भन्नुहुन्छ, पृष्ठभूमि आफूले तयार गर्नुपर्छ, त्यो पढाइप्रतिको एटिट्युड के, धारणा के बनाउनु भएको छ तपाईँले, त्यो कुन धारणाले त्यो पढ्नुभयो, त्यसरी तपाईँको भावना, सोचाइ, यी कुराहरू। अनि तपाईँको पद कुन हो, त्यो पदले गर्नुपर्ने काम विशेष गरी के काम गर्नुपर्छ भोलि गएर तपाईँले गर्नुपर्ने काम चाहिँ के हो त? तपाईँले यो सेवा पास गरेर आउनुभयो, तपाईँले गर्नुपर्ने काम के हो? जब स्पेसिफिकेसन, जबको काम के हो, जब वर्क, तपाईँले ठ्याक्कै बसेर गर्नुपर्ने काम के हो तपाईँलाई थाहा छ? तपाईँ हाजिर भएकै दिन बिरामी हुनुभयो, कुन बिदा लिनुहुन्छ, कति दिन बिदा लिन पाइन्छ, व्यवहारिक कुरा। तपाईँ हाजिर भएको दिन तपाईँको बुवा अथवा कोही आफन्त बिरामी हुनुभयो, तुरुन्त जानुपर्ने भयो, कुन बिदा लिएर जानुहुन्छ तपाईँ? यस्ता खालका व्यवहारिक कुराहरू त्यसभित्रका अन्तर्वार्तामा सोध्ने गरिएको पाइन्छ। अहिलेसम्मको अभ्यास हामीले निहाल्दा साथीहरू, यो सेरोफेरोमा हामी चर्चा गर्छौँ। त्यसपछि मैले अन्तर्वार्तै भनेको के हो र के सोध्न सकिन्छ भनेर यो राखेको हो यो स्लाइड। त्यसको मूल्य मान्यता पनि कुनै कुराको, पदको गरिमा अनि कार्य गर्न सक्ने क्षमता कतिको छ, तत्परता, इच्छा, जोस, जागर कतिको छ, तपाईँ कुनै विषयको अध्ययन कति गहिराइमा पुग्नु भएको छ, यी कुराहरू चाहिँ हामीले अन्तर्वार्ताको माध्यमबाट विज्ञहरूले चाहिँ तपाईँहरूलाई सोध्न सक्ने क्वेसन्सहरू यस्ता हुन सक्छन्। अब अन्तर्वार्ताभन्दा पहिले मूल धारमा आयौँ हामी, अब विषयवस्तुमा आयौँ हामी। अन्तर्वार्ताभन्दा पहिले विद्यार्थीहरूले के तयार गर्नु पर्ला, प्रतिस्पर्धीहरूले के तयार गर्नु पर्ला, हामी अन्तर्वार्तामा पार्टिसिपेन्ट्स हुनेहरूले के तयार गर्नु पर्ला, के के तयारी गरेर जाँदा सजिलो होला अन्तर्वार्ताभन्दा पहिले? पहिले के गर्नु पर्यो भने अन्तर्वार्तै कहिले हो भनेर लोकसेवा आयोगको सूचना, आधिकारिक सूचना भनेको लोकसेवा आयोगबाट पाइने भयो। आधिकारिक सूचनामा विश्वास गर्छौँ हामी, जहिले पनि आधिकारिक अथेन्टिक रिसोर्स हुनुपर्छ इन्फर्मेसनको। त्यसले गर्दा आयोगको सूचना नै आधिकारिक हुन्छ त्यो सूचना। अनि त्यसपछि पाठ्यक्रम हेर्छौँ हामी सर, पहिले के पाठ्यक्रमको पृष्ठभूमिबाट हामी तयार भएर आछौँ, हामी सफल भएछौँ, त्यो पाठ्यक्रमको पृष्ठभूमि हेर्छौँ हामी, त्यो पाठ्यक्रम। अनि पत्र पत्रिकामा नयाँ नयाँ कुराहरू निक्लिरहेको हुन्छन्, कहिलेकाहीँ विशेषज्ञका लेखहरू निक्लिरहेको हुन्छन्, विशेषज्ञको अन्तर्वार्ता निक्लिरहेको हुन्छ, त्यो विज्ञको लेख रचना, त्यस्ता खालका कुराहरू कहिलेकाहीँ इन्टरभ्यू आइरहेको हुन्छ, युट्युब हुँदै पनि इन्टरभ्यूहरू आइरहेको हुन्छ, त्यस्तो इन्टरभ्यू पनि हामीले हेर्न सक्छौँ, त्यहाँबाट पनि हामीले नलेज लिन सक्छौँ। अनि हामीले सोधखोज पनि गर्नुपर्ने हुन्छ अलिअलि, सामान्य कुरा छ है साथीहरू, सामान्य कुरा छ, तपाईँहरूलाई काम लाग्छ यो कुरा। अग्रजसँग, पहिले पास भएका साथीहरूसँग, यो विषयको विशेषज्ञहरूसँग, विज्ञहरूसँग, अलिकति पास भएर अलिकति माथिल्लो स्तरमा जानुभएकोहरूसँग, त्यसपछि पास गरेका साथी, जागिर खाइरहेका साथी, भर्खरै पास गरेका साथीहरूसँग, अथवा अझ तपाईँको इन्टरभ्यू दिएर तपाईँभन्दा अघिल्लो चाहिँ साथी आइसक्नुभयो भने उहाँसँग कस्तो खालको क्वेसन्स आउँदो रहेछ, के के कुरा हो भनेर यसो सामान्य जानकारी, इन्फर्मेसन त्यहाँबाट पनि ग्यादर गर्न सकिन्छ, कलेक्ट गर्न सकिन्छ। आखिर चाहिने त हामीलाई इन्फर्मेसन न हो, यो इन्फर्मेसन र सोधखोज यसरी गर्न सकिन्छ। अलिकति त्यसमा पनि आफूलाई अब्बल र चतुर राखियो भने यसले पनि लाभदायक हुन्छ साथीहरू। त्यसपछि यो सोचाइ चाहिँ कस्तो बनाउनु पर्यो भने म पास हुन्छु, यो लिखितको रिजल्ट आएको अनि अन्तर्वार्ता भइ नसकेको पिरियड जुन छ, यो पिरियडमा एकदम के सोध्ला, के होला, मेरो लिखितमा नम्बर तल होला, म त गाह्रो पो छ त माथि जान भने जस्तो मनमा एकचोटि आइरहने, जसलाई पनि यही हुन्छ, मलाई पनि यही भएको छ, अझै पनि यही हो। अब यसलाई चाहिँ अलिकति ढाकेर पक्कै मेरो लिखितमा राम्रै भएको छ, अरू साथीहरूको पनि त कमै हुन सक्छ नि, मेरो साथीहरूको एभरेजमै छ पक्कै।
त्यसले गर्दा म राम्रो हुने बारेमा मात्रै सोध्छु, मेरो अन्तर्वार्ता चाहिँ कन्फर्म राम्रो हुन्छ भनेर राम्रो बारेमा मात्रै अलिकति सोच्न सकियो भने त्यो सोचले पनि आफूलाई चाहिँ सहजता प्रदान गर्छ, अन्तर्वार्ताको लागि सहजता प्रदान गर्छ साथीहरू। यसले अब यसमा तयारी र अभ्यास, हामीले बारम्बार तयारी गर्नुपर्छ। लेख रचना पढ्नु पर्यो, पाठ्यक्रम अनुसारका कुराहरू पढ्नु पर्यो, लेटेस्ट कुराहरू हामीले लिनु पर्यो। त्योसँग लेटेस्ट कुराहरू लिइसकेपछि सजिलो हुन्छ, त्यो कुराले तपाईँलाई सहजता प्रदान गर्छ। यसमा कहिलेकाहीँ तपाईँसँग सबैसँग मोबाइल भइहाल्छ, यसो मोबाइल हेरेर भिडियो बनाउने, हाँसेर बोल्न सकिँदैन के, बोल्न त बोलिन्छ, अलिकति मुस्कान दिएर हाँसेर, अलिकति हेन्ड मुभमेन्ट गरेर, अलिकति I contact गरेर विज्ञहरूलाई त्यहाँ हेरेर उत्तर दिनुपर्ने हुन्छ। I contact गरेर सुरुमा थोरै समय यसो मुस्कान गरेर यसो आँखा लाएर सबै विज्ञसँग आँखा लाएर अनि बस्नुहोस् भनेपछि मात्रै बस्छौँ। त्यो चरणमा म अन्तर्वार्ताकै चरणमा फेरि साथीहरूलाई निवेदन गरिहाल्छु। त्योभन्दा अगाडि हामीले प्रिपरेसन गर्दाखेरि, तयारी गर्दाखेरि हामीले ऐना हेरेर पनि घरमा तयारी गर्न सक्छौँ। ऐना हेरेर म कस्तो बोल्दो रहेछु, मेरो बोल्दाखेरि अनुहार कस्तो हुँदो रहेछ, म कतिको चम्किलो हुन्छु बोल्दाखेरि, मेरो हातहरू कसरी हल्लिरहेको हुन्छ, मेरो आँखा कता, आँखाले के याद गरिरहेको हुन्छ, के देखिरहेको हुन्छ, आँखा कता हुन्छ, यो कुराहरू घरमा ऐना राखेर पनि तपाईँले जानेको कुरो भन्ने गर्नुहोस्। त्यसले तपाईँलाई सहजता र खुसी पैदा गर्छ, हँसिलो चेहरा, हँसिलो मुहार बनाइदिन्छ। हँसिलो मान्छेलाई नै पक्कै पत्याउँछन् जसले पनि, रिसाएको मान्छेलाई भन्दा। अब त्यतातिर धेरै नजाउँ, तपाईँ पक्कै रिसाउनु है। त्यसले गर्दा साथीहरू घरमा ऐना राखेर पनि प्र्याक्टिस गर्न सकिने रहेछ, भिडियो बनाएर पनि प्र्याक्टिस गर्न सकिने रहेछ। यही ग्यादरमा यसो कम्प्युटरबाट गुगलबाट नलेज खोजेर पनि त सेयर गर्न सकिने रहेछ नि। आफूमा धेरै शब्द हुनु पर्यो, धेरै शब्द भण्डार भयो भने सहजता प्रदान हुन्छ नि। शब्द भण्डारमा नै हामी बाँचेको हुन्छौँ पक्कै पनि। जति बढी शब्द भण्डार भयो उति ओज त्यति राम्रो हुन्छ तपाईँको। जहाँसुकै 2000, 5000, 3000 शब्द कति शब्दमा बाँच्नु भएको छ, त्यही शब्द सेरोफेरो घुमाउने हो नि तपाईँले त। जहाँ लेखे पनि बोले पनि जे गरे पनि तपाईँको जीवन चल्ने त्यही शब्दले हो। त्यो शब्दलाई बनाएर 5देखि 7देखि 10,000 बनाइदिनुहोस् न, नयाँ शब्द भण्डारको निर्माण हुन्छ, खोज हुन्छ, अभ्यास हुन्छ, अनि नयाँ शब्द राखेर बोल्ने गर्नुहोस् ठाउँ ठाउँ, तपाईँको ओज आफै बढ्छ। यो कुराले पनि अन्तर्वार्तामा असर गर्छ। राम्रो शब्द बोल्नुपर्ने हुन्छ, नरम तरिकाले प्रस्तुति दिनुपर्ने हुन्छ, हाँसेर मुस्कान सहितको, हाँसेर भन्दा पनि मुस्कान सहितको प्रस्तुति दिनुपर्ने हुन्छ। अनुहार उज्यालो हुनुहुन्छ। तपाईँलाई त्यहाँ अलिकति अप्ठ्यारो पार्न पनि खोज्छन्, तपाईँलाई चेक गरेको हो त्यो। अहिले आउँछु म यसभन्दा पछाडि। त एउटा विज्ञले क्वेसन सोधेको हुन्छ, त्यसमाथि त्यो उत्तर नदिकन अर्को विज्ञले फेरि क्वेसन सोधिदिनुहुन्छ, एकैचोटि दुईटा विज्ञले क्वेसन सोधिदिनुहुन्छ। तपाईँ के गर्नुहुन्छ त्यो बेला? ए तपाईँको त इन्टरभ्यू खोइ अनुहार पनि अब त्यस्तो लगाउनु भयो, तपाईँले आन्सर पनि खासै दुई तिनवटा जान्दिनँ भनिसक्नुभयो भनेर तपाईँलाई खच्काउने, तपाईँको लेभल चेक गर्ने, कतिको आत्तिन्छ यो, आत्तिन्छ कि आत्तिँदैन, कन्फर्म छ कि कन्फ्युज छ मेरो स्टुडेन्ट, अझै कन्फर्म भएको छ छैन भनेर उनीहरूले त्यसरी पनि बुझ्न खोज्या हुन्छ। तर मेरो इन्टरभ्यू आत्तियो भनेर तपाईँले त्यसरी त्यसमा नैराश्यता हुनु हुँदैन, स्याड हुनु हुँदैन, अनुहारमा त्यो सो गर्नु हुँदैन। त्यो सो गर्नुहुन्छ कि गर्नुहुन्न भनेर विज्ञले त्यहाँ चेक गर्न खोजिरहनु भएको छ। तपाईँले नजानेको कारणले त्यसो भने होइन, तपाईँ स्याड हुनुहुन्छ हुनुहुन्न भनेर चेक गर्न खोज्या हो त्यो। नजानेर बिग्रिँदैन, म जान्दिनँ, यो थाहा छैन भन्न पाइन्छ त्यहाँ। अहिले आउँछु म यसभन्दा दोस्रो चरण। त्यसपछि ऐनाबाट, भिडियोबाट, कम्प्युटरबाट लेखेर, भनेर, गरेर लेख्नु पर्यो, भन्नु पर्यो, परिवारमै सुनाउन सकिन्छ, साथीभाइमै सुनाउन सकिन्छ आफूले जानेको कुरा। यसरी हामीले अभ्यास गरेर अगाडि बढ्न सक्छौँ साथीहरू यसमा। अब यो सकारात्मक सोच लिएर पूर्व तयारी गरौँ। म पक्कै पनि इन्टरभ्यूमा सक्सेस हुन्छु, अरूको भन्दा राम्रो हुन्छु। इन्टरभ्यू त एउटा चरण मात्रै हो, त्यसभन्दा पछाडि म जागिरको सवालमा पनि बोल्न सक्ने हुन्छु, सफल हुन्छु। मेरो बोलीलाई सबैले मन पराउनुहुन्छ, ओजपूर्ण तरिकाले बोल्छु म, हाँसेर बोल्छु, म रिसाउँदिनँ, राम्रो व्यवहार गर्छु भनेर तपाईँले सकारात्मक सोचका साथ तयारी गर्नुपर्ने हुन्छ, सकारात्मक सोच लिएर उपस्थिति हुनुपर्ने हुन्छ साथीहरू। अब यो पाठ्यक्रम अनुसार नीति नियम तपाईँको पाठ्यक्रममै जे छ के पढ्नुपर्छ भनेर धेरैले क्वेसन गर्नु भएको छ है। अहिले म क्वेसन आन्सरमा पनि आउँछु है। तपाईँहरूको यो पाठ्यक्रम अनुसारकै कुराहरू पढ्ने, लेटेस्ट घटनाहरू पढ्ने अलिअलि, त्यसपछि संविधान, नीति नियम, ऐन कानुन यस्तै कुराहरू पढ्ने हो साथीहरू। अन्तर्वार्तामा त्यत्रो बृहत कुरा पढ्नु पर्दैन। निजामती सेवा ऐन लगायतका ऐनहरूबाट अलिअलि क्वेसनहरू सोध्ने गरिएको छ। अन्य कुराहरूबाट विधा सम्बन्धी क्वेसन्सहरू धेरै सोधिएको छ। अन्य अन्य त्यहाँ भएका व्यवस्थाहरूबाट क्वेसन सोध्ने गरिएको पाइन्छ। अब तपाईँको अन्तर्वार्ता दिने जाने ठाउँ कति टाढा छ घरबाट, यो विचार गरिदिनु होला। यो मोबाइलको नामबाट उपस्थित नहौँ है साथीहरू।
यो आफ्नो नामबाट आउने, भिडियो लिएर आउने, भिडियो लिएर आउनुहोस्, आफ्नो नामबाट आउनुहोस् ल, ताकि तपाईँलाई पनि बोलाउन सजिलो होस्। मलाई यो रियलमी 50i 5i भनेर मैले कसलाई बोलाउने होला, म छक्क परिरहेको छु। नाम त्यसलाई रिनेम हुन्छ, त्यहाँ रिनेम गरेर आउनुहोस् है, त्यो गर्दा सजिलो होला है साथीहरू। अब यसो गरौँ न, यो तपाईँले डकुमेन्ट के के तयार गर्नुपर्छ, तपाईँको शैक्षिक अहिलेसम्मका शैक्षिक प्रमाणपत्रहरू ओरिजिनल, सुन्नुहोस् है, सुन्नुहोस् है, ओरिजिनल शैक्षिक प्रमाणपत्रहरू, नागरिकता चाहियो, प्रवेश पत्र चाहियो, 2 प्रति फोटो चाहियो, तिनटै बोकिदिनुहोस् न, के बिग्रियो र, बिग्रियो र? पासपोर्ट साइजको फोटो 2 प्रति। ठिक छ, यहाँ क्वेसन गर्नु भएको रहेछ, कानुनबाट पनि क्वेसन आउँछ है, कानुनबाट पनि क्वेसन आउँछ, नआउने होइन। अब यसो गरौँ, त्यसप्रति तपाईँले ड्रेस तयार गर्नु पर्यो अगाडि नै, कसरी कस्तो खालको ड्रेस तयार गर्ने यसमा छ। डकुमेन्ट के के, शैक्षिक अहिलेसम्म तपाईँले प्राप्त गर्नुभएका शैक्षिक प्रमाणपत्रहरू सबै ओरिजिनल, 3 प्रति, 2 प्रति पासपोर्ट साइजको फोटो चाहियो त्यहाँ, यति हो चाहिने। त्यसलाई एउटा क्लियर ब्याग जस्तो बनाउन पाइहाल्छ, तपाईँहरूलाई थाहा छँदैछ, त्यो ब्यागमा त्यो राख्नुहोस्। एकछिन यसकै बारेमा छलफल गरौँ ल, अन्तर्वार्ताभन्दा पहिले तयार गर्नुपर्ने कुराहरू। यसमा केही कन्फ्युजन छ? म अलिकति थोरै थप्छु है साथीहरू। पहिले हामीले के गर्नु पर्यो, ड्रेस तयार गर्नु पर्यो। ड्रेसभन्दा अगाडि अझ डकुमेन्ट तयार गर्नु, डकुमेन्ट तयार गर्नुहोस्, डकुमेन्ट तयार गर्नुहोस्, ओरिजिनल डकुमेन्ट सबै राख्नुहोस्, नागरिकता राख्नुहोस्, नागरिकता ओरिजिनल नागरिकता, सुन्नुहोस् है, सुन्नुहोस् है, सानो कुरा हो, महत्त्वपूर्ण कुरा छ है साथीहरू। ओरिजिनल नागरिकता, ओरिजिनल सबै तपाईँका कलेजका डकुमेन्टहरू, एसईदेखि एसएलसीदेखि कलेजसम्म तपाईँले उपलब्ध गर्नुभएका, कुनै तालिम लिनु भएको छ भने तालिमको प्रमाणपत्र ओरिजिनल त्यहाँ राख्न सकिन्छ। तालिम शैक्षिक प्रमाणपत्र ओरिजिनलको कुरा गरिरहेको छु मैले, फोटोकपीको कुरा गरिरहेको छैन, ओरिजिनल। त्यसपछि नागरिकता, प्रवेश पत्र अनिवार्य, यति कुराहरू तपाईँले एउटा क्लियर ब्यागमा हालेर त्यसभित्र आफ्नो बायोडाटा बनाएर, नाम बायोडाटा त बुझ्नु भएको छ सबैले, बायोडाटा बुझ्नु भएको छ, माथि राखिदिनुहोस् ताकि सर्लक्क त्यो बायोडाटाबाट त्यसभित्र के के डकुमेन्ट छन् तपाईँले राख्नुभएका सिरियली मिलाएर राख्दै जानुहोस्। यहाँ आयो है अलिकति कुरा, सिरियली मिलाएर राख्नुहोस्। पहिले एसईको राख्नुहोस्, एसईको राख्नुहोस् अथवा नागरिकता राख्नुहोस्, प्रवेश पत्र राख्नुहोस्, पहिला नागरिकता राख्नुहोस्, एसईको राख्नुहोस्, सिएलको राख्नुहोस्, डिप्लोमाको राख्नुहोस्, मास्टर डिग्रीको राख्नुहोस्, अनि त्यसपछि छ भने तालिमहरूको राख्नुहोस्। मिल्यो कुरा, मिल्यो? ठिक छ, यसबाट क्लियर हुन्छ। यसरी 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 राख्नुहोस्। यहाँ कन्फ्युजन हुन्छ धेरै साथीहरूलाई। डकुमेन्ट यसरी राख्नुहोस्, एडमिट कार्ड पनि ओरिजिनल राख्नुहोस्, केही बिग्रिएन। त्यसपछि म ड्रेसमा आउँछु। अब डकुमेन्टको कुरा क्लियर भइसकेपछि हामी ड्रेसमा आउँछौँ साथीहरू। ड्रेसमा यस्तो छ, ड्रेसमा तपाईँले के गर्ने भन्दाखेरि ड्रेस तयारी गर्नु पर्यो नि त। यो त डकुमेन्टको तयारी सेसन मात्रै हो, प्रेजेन्टेसनमा हामी आएको छैन। ड्युरिङ इन्टरभ्यू भन्ने अर्को च्याप्टर छ मसँग। अन्तर्वार्ताभन्दा पहिलेकोमा जाँदैछु, अन्तर्वार्ताभन्दा पहिले तयार गर्नुपर्ने कुराहरूमा जाँदैछु। तपाईँले के गर्नुभयो, डकुमेन्टको सेक्टर रेडी गर्नुभयो, डकुमेन्टको। अब तपाईँ बसे ठाउँबाट इन्टरभ्यू दिन जाने ठाउँ कति टाढा छ त्यो हिसाब गर्नुहोस्। अनिवार्य 1 घन्टा अगाडि पुग्नुहोस् त्यहाँ, किनभने तपाईँको माइन्डलाई विचलित बनाउनु छैन, माइन्डलाई कन्ट्रोल गर्नु छ, रिलिफ गर्नु छ, सहजता प्रदान गर्नु छ। 1 घन्टा अगाडि पुग्ने गरी तपाईँले विचार गरेर जानुहोस्। 1 घन्टा, 1 घन्टा अन्तर्वार्ता सुरु हुनुभन्दा 1 घन्टा अगाडि पुग्नुहोस्, 1 घन्टा अगाडि पुग्नुहोस् है। अब ड्रेसको कुरामा 1 घन्टा अगाडि अनिवार्य पुग्ने। ड्रेसको कुरामा यस्तो छ, छोरो मान्छेहरूले सुट लगाए हुन्छ, छोरी मान्छेहरूले पनि सुट लाउन पाइहालिन्छ। मुख्य गरी सुट लाउन पाइन्छ। एक नम्बर सुट। दुई नम्बरमा पनि छोरी मान्छेको लागि अब साडी लगाए पनि भयो, यता कुर्ता सलवार लगाए पनि भयो, त्यसले पनि बिगारेन, त्यो पनि लाउन पाइयो। हामीले त सुटै लाउने हो छोरो मान्छेहरू। जुत्ता कालो लाउनुहोस्, सुट लाउनुहोस्, सजिलो हुन्छ। टाई ऐच्छिक हो, लाए पनि हुन्छ नलाए पनि हुन्छ। टाई ऐच्छिक हो, टाई ऐच्छिक हो। म बारम्बार भनिरहेको छु है साथीहरू, यसले नबिग्रियोस् है। स्वैच्छिक अथवा ऐच्छिक हो, त्यो लाउनुहोस् अथवा नलाउनुहोस्, त्यसले त्यत्रो प्रभाव परेन। सुट लाउनुहोस्, सिम्पल हुनुहोस्। माथिको यो टाक खोलेर नजानुहोस्, टाक खोलेर जान भएन। भित्र छिर्ने बेला चाहिँ लाउनु पर्यो, बाहिर खोलेरै गए पनि भयो। फेरि सुन्नुहोस् है, यसले प्रभाव पार्छ, ड्रेसले प्रभाव पार्छ, डकुमेन्टले प्रभाव पार्छ, पर्सनालिटीले प्रभाव पार्छ। पर्सनालिटी म्यानेजमेन्ट कसरी गर्नुहुन्छ तपाईँले, अनि आफू खुसी हुनु सक्नुहुन्छ सक्नुहुन्न, यति कुरा परीक्षण गरिन्छ विशेषतः त्यहाँ। विशेषतः क्वेसन बोलेरै सोधे पनि हुन्छ है। एडमिट कार्ड तपाईँहरूसँग हुन्न र तपाईँहरूसँग हुन्छ नि एडमिट कार्ड त, नभए प्रिन्ट गरेर लाने पाइन्छ, पाइन्छ। कुर्ता सलवार लाउन पाइन्छ, साडी लाउन पनि पाइयो, साडीको ड्रेस लाउन पनि पाइयो, सुट लाए पनि भयो, हजुरहरूले जे लाए पनि हुन्छ। यो तिनवटा अप्सन हो। धेरै जसो सुट नै लाएर उपस्थिति हुने गर्नु भएको छ अहिलेसम्मको अभ्यास हेर्ने हो भने, तर लगाउन पाइन्छ। फर्मल ड्रेस लाउनु पर्यो के, त्यसको मतलब फर्मल ड्रेस, अप्ठ्यारो खालको अस्कट हुने ड्रेस, हेर्दै रफ देखिने। अब मैले सुट भने सुटको तल 10 राखेर जानु होला साथीहरूले पेन्टमा, फेरि पेन्टमा त्यो त सुट हो, त्यसलाई सुट भन्दिनँ म फेरि, त्यो त कुट हो, त्यसले कुट्छ तपाईँले त्यहाँ गएर। अस्कट हुन्छ, अप्ठ्यारो हुन्छ। हेयर स्टाइल भन्दै हुन्थ्यो एकजना कुन चाहिँ साथीले, हेयर स्टाइल सामान्य बनाएर काटेर गए हुन्छ, जुल्फे कुण्डले मुण्डले भएर नजानुहोस् न। तपाईँ मन्दिरभित्र छिर्न जाँदै हुन्छ, किन त्यहाँ बवाल मचाउने गरी भएर जानु पर्छ, सामान्य भएर पो जाने हो त। यति हो ड्रेसको कुरा। ड्रेस सम्बन्धमा केही बुझ्नु छ अरू साथीहरू? नत्र म अर्को स्लाइडमा जान्छु।
सर त्यो सुटको कलरमा केही छ कि छैन हजुर?
कलर स्पेसिफिक त्यस्तो छैन, तर सेतो लाएर गए राम्रो भन्छु म चाहिँ। सेतोमा मान्छेको ध्यान अलि आकर्षित हुन्छ,
व्हाइट सर्ट। हजुर।
सेतोमा मान्छेको ध्यान अलि आकर्षित हुन्छ, सहजता प्रदान हुन्छ। सेतोलाई अलि पोइन्ट आउट गरेर हेरिन्छ। यस्तै लाउनु पर्छ यही कलरको भन्ने छैन फेरि है। अरू केही जिज्ञासा साथीहरू ड्रेसको सम्बन्धमा मात्रै राखौँ त, ड्रेस पछाडि हामी अर्कोमा जानु छ फेरि। डकुमेन्टको सम्बन्धमा केही छ, केही छ कुरा डकुमेन्टको सम्बन्धमा? डकुमेन्ट प्रिपरेसन, बायोडाटा प्रिपरेसनको सम्बन्धमा केही छ? त्यो अनिवार्य हो। अहिले त एउटा फाइल स्टाइलको पाउँछ, हेर्नु भएको छ हजुरहरूले, त्यसमा राख्ने पाउँछ नि एल्बम स्टाइलको। अगाडिदेखि मैले अघि भनेअनुसार सर राख्दै गयो, सजिलो हुन्छ नि। त्यो भयो भने हेर्न पनि सजिलो हुन्छ, उहाँ त्यो विशेषज्ञलाई हेर्न पनि सजिलो हुन्छ, हजुरलाई फाइल बोक्न पनि सजिलो हुन्छ। त्यहाँ
सर त्यो फाइलमा एसएलसीदेखिको सुरुदेखि राख्ने कि लास्टबाट?
कहिलेकाहीँ एसईदेखिको अनिवार्य, अनिवार्य, एसएलसीदेखिको अनिवार्य हो, अनिवार्य हो।
त्यो माथिमा सुरुमा पल्टाउने बित्तिकै एसएलसी देखिने गरी राख्ने कि सर मास्टर्सबाट?
सुरुमा एसएलसी, तपाईँले सुरुमा एसएलसी गरे हो नि त सर, सुरुमा एसएलसी गर्नुभयो, अनि त्यसपछि सिएल गर्नुभयो, अनि डिप्लोमा, अनि मास्टर डिग्री गर्दै आउनुभयो हो नि त। त्यसरी नै राख्नु पर्यो नि त त्यसलाई,
त्यसपछि चाहिँ कम्प्युटर।
ठुलोबाट सानो होइन, सानोबाट ठुलो।
सर डकुमेन्ट ओरिजिनललाई राख्नुपर्छ।
जहिले पनि डकुमेन्ट मिलाउँदा सानोबाट ठुलो है। ल अरू
सर डकुमेन्ट ओरिजिनललाई हुनुपर्छ।
केही छ कुरा? ओरिजिनल अनिवार्य, म पटक पटक त्यही कुरो भनिरहेको छु, खोइ खोइ सुन्नु भएको रहेछ। ओरिजिनल अनिवार्य, अनिवार्य ओरिजिनल, नागरिकतादेखि सबै कुरा ओरिजिनल, इभन तालिमका प्रमाणपत्र छन् भने ती पनि पछाडि राख्न सक्नुहुन्छ। ल डकुमेन्ट र ड्रेस हामीले सक्यौँ है। डकुमेन्ट र ड्रेस सम्बन्धी छ भने क्वेसन आएर गर्नुहोस्, केही जिज्ञासा भए साथीहरू। डकुमेन्ट र ड्रेस मात्र, अरू मैले सकेको छैन, क्लियर भएर मात्रै जाने हो।
यो सुजमा सर यो लेसवाला लेस नन लेस लेस भएको के छ त्यस्तो हेर्नु छ सुजमा?
हालाको जुत्ता लाएर जाउँ न, लेस भएकै लाए पनि हुन्छ, लेस नभएको लाए पनि हुन्छ। तपाईँलाई कस्तो गर्दा सहज हुन्छ। त्यहाँ जुत्ता खोलेर भित्र पस्नुपर्ने भयो, लेस फुकाल्न धेरै टाइम लाग्ने भयो भने त्यो विचार गरिहाल्नुपर्छ क्या आफूले, त्यो पनि राम्रो देखिएन। बाहिर निक्लिएर अर्को साथीलाई बोलाइसकेको हुन्छ, तपाईँ निक्लिनुहुन्छ, जुत्ता नलाई छिर्नुपर्ने हुनसक्छ धेरै ठाउँ, जुत्ता खोलेर हेर्नु है। अनि त्यो बाहिर निक्लेपछि अर्को साथी आएर छिरिसकेको हुन्छ, आफू ढोकैमा फाइल यस्तोमा चेपेर जुत्ता यस्तो गरेर अडिरहेको हुन्छ मान्छे धेरै, त्यो पनि विचार गर्नु पर्यो। तपाईँलाई कम्फर्टेबल हुनु पर्यो, सहज हुनु पर्यो। त्यो सामानले तपाईँलाई कम्फर्टेबल बनाओस्, त्यसले असहज नबनाओस्, उद्देश्य त्यति हो। यो पाइन्छ यो पाइँदैन भन्ने त्यस्तो हार्ड एन्ड फास्ट छैन, तर कम्फर्टेबल, आफूलाई कम्फर्टेबल हुनु पर्यो, कुरा यस्तो हो। तपाईँ त्यही कारणले त्यहाँ अल्झिन मिल्दैन, अल्झियो भने अप्ठ्यारो हुन्छ। ल मैले ड्रेस र डकुमेन्टको लगभग कुरा गरेँ है साथीहरू, म स्क्रिन सेयरतिर लागेँ एकछिन है त। अब यो यति गरिसकेपछि ब्यागमा एउटा हालिहालिन्छ, ड्रेस हामीले तयार गरियो, 1 घन्टा अगाडि पुग्ने योजना पनि हामीले बनाइसक्यौँ, यति तयारी हामीले गरिसक्यौँ। एउटै फाइल बनाउनु, दुईटा नबनाउनु, तपाईँ अल्मलिनु होला फेरि, दुईटा नबनाउनुहोस् एउटै बनाउनुहोस् हुन्छ है। यहाँ एकजना साथीले क्वेसन गर्नुभएको रहेछ, एउटै बनाउनु न, ओरिजिनललाई माथि राख्नु न भइहाल्छ, फोटोकपी त्यसरी नै मिलाएर त्यसकै मुनि राखे भइहाल्छ, सजिलो हुन्छ। यसरी डकुमेन्ट, ड्रेस, ट्राभल कसरी कम्फोर्टेबल रूपले ट्राभल गर्नुहोस्, त्यो अप्ठ्यारो हुने गरी ट्राभल नगर्नुहोस्, छोटो समयमा ट्राभल नगर्नुहोस्, तपाईँलाई गाह्रो हुनसक्छ। अलिकति समय राखेर हिँड्नुहोस्, समय राखेर हिँड्नुहोस्। त्यो भइसकेपछि सहजता पैदा हुँदै जाओस् कि तपाईँलाई प्रशस्त ठिक्क पानी पिउनुहोस्, धेरै पनि होइन। तपाईँलाई 10 मिनटदेखि 1 घन्टासम्म सोध्न सकिन्छ। मलाई 45 मिनट सोधेको थियो पहिला, राम्रो हुँदै गयो, सोध्दै जान्छन् उनीहरूले, आन्सर दिँदै जाने। नासुको इन्टरभ्यू दिँदा मलाई 45 मिनट सोधेको छ, मलाई याद छ। लामो लामो क्वेसन गर्ने कि। अब अहिले आउँछु के क्वेसन सोधिन्छ, तपाईँहरूलाई इन्ट्रेस्टेड हुँदै जानु न। पहिला यो पृष्ठभूमि तयार गरौँ, हामीले डकुमेन्ट तयार गरौँ, ड्रेस तयार गऱ्यौँ, अगाडि नै परीक्षा हुनुभन्दा अगाडि नै ड्रेस तयार गऱ्यौँ, डकुमेन्ट तयार गऱ्यौँ, हामी रेडी छौँ। अनि हामी ह्याप्पी मोडमा पनि छौँ, ब्याग पनि हामीले ट्याक्क पारेर राखिसक्यौँ, ब्यागभित्र फाइल राखिसक्यौँ, ड्रेस त हाम्रो भइहाल्यो। यति हामी रेडी भयौँ है यो स्लाइडमा, पहिले यो इन्टरभ्यूभन्दा पहिले साथीहरू। अब त्यति भइसके पछाडि अब आयो यो हो कुरा, मुख्य विषयवस्तु, यसले निर्धारण गर्छ हामीलाई। अब यो हेर्नुहोस्, यो हेरेर आफै बुझ्नुहोस् के के लेखेको छु मैले यहाँ, अलिकति हेर्नुहोस्। सो भएको छ है, स्क्रिन सो सेयर भएको छ है साथीहरू।
छ सर।
यहाँ तपाईँलाई यसरी सोधिन्छ, विज्ञहरू कुर्सीमा उतापट्टि बस्नु भएको हुन्छ अलग अलग, प्रायः गरी कुर्सीमा अलग अलग बस्ने चलन छ, अथवा एकै ठाउँ बसेर पनि सोध्ने चलन छ। त्यो नम्बर एउटाले दिएको अर्कोले देख्नु हुँदैन कि, उहाँहरूले रफमा नम्बर दिनुहुन्छ, एउटाले नम्बर दिएको अर्कोले देख्न पाउँदैन। हेर्नुहोस् है, तपाईँलाई अब 100 यस्तो छ, यसको नियम चाहिँ त्यो आयोगको निर्देशिकाले के भन्छ भने 100 छ भने नियममै छ नि त्यो त, ऐनमै 66मै तपाईँको 100को छ भने 20को इन्टरभ्यू गर्नुपर्छ, 200को छ भने 30को, 300को छ भने 40को। हजुरहरूको 300को हो नि त, 300को हुनाले 40को इन्टरभ्यू हुन्छ, 40 पूर्णाङ्कको। त्यसरी चाहिँ त्यसको आयोगको ऐन बमोजिम चाहिँ यसरी उसले सेड्युल बनाएर राखेको हुन्छ साथीहरू। यो कुरा पनि मैले खोलेँ हजुरहरूसँग है। अब मैले सी रुलको कुरा त है गरेको छु, कन्फ्युज र कन्फर्म यहाँ चेक गरिन्छ। मेरो स्टुडेन्ट कन्फ्युजमा छ कि कन्फर्ममा छ, यहाँ ढोकाबाट छिर्ने बित्तिकै चेक हुन्छ। यसलाई अलिकति कथा बनाऊँ ल। अब तपाईँ त्यो ड्रेस लाएर गइसक्नुभयो, तपाईँले त्यो डकुमेन्ट बोकेर गइसक्नुभयो, तपाईँले उतापट्टि दर्ता गर्ने ठाउँमा गएर दर्ता गरिसक्नुभयो, दर्ता गर्नुपर्छ, सुरुमा गएर दर्ता गर्नुपर्छ, नाम टिपेर त्यहाँ सही गर्छन् अनि ठाउँ रोज्न लाउँछन्, कुन ठाउँ जाने तपाईँ भनेर तपाईँको मार्क्सको आधारमा फिक्स हुन्छ। त्यो चाहिँ तपाईँले रोजेको ठाउँ नपाउन सक्नुहुन्छ। तपाईँको मार्क्स राम्रो रहेछ भने त्यहाँ जसको मार्क्स राम्रो छ त्यसले रोजेको ठाउँ पाउँछ। कतिजनाले कुन ठाउँ रोजे भन्ने राखेका हुन्छ लोकसेवाले। त्यही भएर त्यहाँ दर्ता गर्दाखेरि तपाईँको डकुमेन्टको फोटोकपी बुझाएर अनि ठाउँ रोजाइन्छ। एक नम्बर। त्यसभन्दा पछि साथीहरूको नाम पालै पालो बोलाइन्छ। पालै पालो बोलाएर भित्र एक ठाउँ बस्ने ठाउँ हुन्छ, ग्रुपिङ बस्ने ठाउँ, 4-5 जना 5-6 जना आँट्ने ठाउँ, अर्को इन्टरभ्यू रुम हुन्छ। धेरैजना छन् भने 3-4वटा इन्टरभ्यू रुम पनि बनाउन सकिन्छ, त्यसो पनि गर्छ लोकसेवा आयोगले। अब एउटै इन्टरभ्यू रुम अथवा दुईटा भयो भने एउटा मास ग्रुप हुन्छ उता 8-10 जनाको, अनि त्यहाँबाट एकजनाले ढोकाबाट ढोकामा बस्ने पालेले नाम बोलाउँछ। तपाईँको पालो आएपछि तपाईँले त्यो बाहिर बस्दाखेरि के गर्नु पर्यो? हल्ला गरिदिनु भएन, सामान्य भएर बस्नु पर्यो। ड्रेस लगाइसक्नु भएको हुन्छ, फाइल बोकिसक्नु भएको हुन्छ, तपाईँ हँसिलो मुद्रामा बसेर त्यहाँ पखिदिनु पर्यो। बाहिर बस्दाखेरि कुरो असहज भएर बस्नु भएन, आफूलाई सहज बनाइदिनु पर्यो। तब डकुमेन्ट पो यसो मिलेका छैनन् कि भनेर यसो एकचोटि चेक गरिदिनु पर्यो साथीभाइहरूले। मेरो एसएलसीदेखि डकुमेन्ट पो मिलेको छैन कि, नागरिकता कता पर्यो, प्रवेश पत्र कता पर्यो, एसएलसीको कता पर्यो, आइएको कता पर्यो, अथवा डिप्लोमाको कता पर्यो, मास्टर डिग्रीको फलानु तालिम लिएको थिएँ त्यसको कता पर्यो, मिलाएँ मिलाइनँ मैले, म आफू सहज छु कि छैन, मलाई पसिनै पसिना आइरहेछ, उफ भित्र जाँदा झन् गाह्रो हुने हो कि, मेरो नाम त आउन आँटिसक्यो। अब यहाँ एउटा फाइदा के लिन सकिन्छ भने खुत्त इन्टरभ्यू दिएर अर्को निक्लिन्छ क्या त्यहाँ तपाईँको साथी निक्लिसकेपछि अरूले सोध्छन् क्या त्यहाँ, ए के के सोध्दो रहेछ हौ भन्नु त, केही रहन्छ, भित्र गएर बसो, यसो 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 कुरा गरौँ, इजी पो भयो। मलाई क्वेसन चाहिँ के सोध्यो भन्नु, त्यही राष्ट्रको परिभाषा के हो, राज्यको परिभाषा के हो, सहकारिता समन्वय र सहअस्तित्व भन्छ नि संविधानले धारा 232 मा, त्यो के भन्या हो, के गर्न खोज्या हो, एकल शासन र स्वशासन, साझा शासन र स्वशासन भन्छ नि संविधानले, त्यो के भन्या हो? खै के भन्या हो, यस्तै यस्तै हो। अनि निजामती ऐनको सोधो नि, उसले त्यसै भन्ला अथवा के भन्ला, जे सोधो त्यही भन्ला, सायद नढाँट्ला, त्यो लेभलमा पुगेको मान्छेले होइन। त्यसरी तपाईँले त्यहाँबाट नि आइडिया अलिकति जेनेरेट गर्न थालिहाल्नुहुन्छ क्या माइन्डले। यो माइन्डमा त जे सोधो त्यही राखिदियो, खोज्न थालिहाल्छ नि। माइन्ड यस्तो दिएको छ हामीलाई सफ्टवेयरले त खोज्न थालिहाल्छ, सर्च गर्न थालिहाल्छ। त्यो सफ्टवेयरलाई सही प्रयोग गर्नु पर्यो त्यहाँ ब्रेनको, माइन्डको, ब्रेन त अर्कै कुरा हो। यसो गर्नु। त्यति गरिसकेपछि अब मैले कथा भन्दैछु, तपाईँको नाम बोलाइयो, नाम बोलाउने बित्तिकै काम्न थाल्ने होइन, डराउन थाल्ने होइन, बल्ल आयो। अब गोर्खालीको छोराले छोरीले देखाउँछ, ट्याक्क डकुमेन्ट हातमा बोकेको छ, राइट साइडको ह्यान्ड, राइट साइडको ह्यान्ड, राइट साइडको ह्यान्डमा डकुमेन्ट बोक्यो, ड्रेस ट्याक्क हेऱ्यो एकचोटि आफूलाई सर र हेऱ्यो, अगाडिदेखि ऐना हेरेको छ, भिडियो बनाएको छ, कम्प्युटरमा दुनियाँ गरेको छ, मान्छे स्मार्ट भइसकेको छ, अब्बल भइसकेको छ। किन? अगाडिको प्रिपरेसन थियो नि हाम्रो, त्यसले तपाईँलाई कन्फिडेन्स डेभलप गरिदियो। त्यो भइसकेपछि ढोकामा गएर म आउन सक्छु सर भन्नु पर्यो नि त, नसोधी छिर्न पाइएन, अनुमति लिएर मात्रै छिर्ने, अनुमति लिएर मात्रै छिर्ने, अलवेज स्मार्ट हुने, खुसी हुने, खुसी मुद्रामा हुनु पर्यो। अनुमति लिएर ढोकाभित्र छिर्नुभयो तपाईँ, अब तपाईँको कहानी सुरु भयो यहाँ, बल्ल तपाईँको कहानी सुरु भयो। तपाईँ ढोकाभित्र छिरिसकेपछि, ढोकाभित्र छिरिसके पछाडि अब त्यहाँ बस्नुहोस् नभनिकन तपाईँ बस्नु पाउनुहुन्न है, टिप्नुहोस् बरु, आफै गएर कुर्सी खाली हुन्छ त्यहाँ थ्याच्च बस्न पाएँ भनेर थ्याच्च नबस्नु, भन्न पाएँ भनेर प्याच्च नभन्नु भन्छ नि, यहाँ लागु हुन्छ यो रुल चाहिँ यहाँ इन्टरभ्यूमा लागु हुन्छ। बस्नुहोस् भनेपछि बस्नुहोस्, बस्नुहोस् भन्दा अगाडि केही सोधियो भने गमी भएर मुस्कान सहितको आन्सर दिएर अनि बस्नुहोस्, तपाईँको ओज बढ्छ। तपाईँ त चिनिने हो त्यहाँ अनुशासित भयो। केले गर्दा तपाईँलाई बस्नुहोस् भनिसकेपछि तपाईँ कम्फर्टेबल भएर सजिलो भएर बस्नुहोस्। अब यो बस्नुहोस् भित्र धेरै कुरा छ। बस्नुहोस् भनेको बस्नुहोस्, होसले बस्नुहोस् है। यहाँ धेरै ठुलो कुरा आउँदैछ तपाईँमाथि, अब वज्र प्रहार हुँदैछ। होसले बस्नुहोस् है साथी, एकदम होसले बस्नुहोस्। मैले भन्न खोजेको कुरा अलिअलि बुझ्नु भएको छ कि छैन? एकदम होसले बस्नुहोस्। तपाईँमाथि धेरै क्वेसन्सहरू आइरहेछन्, अब आउन लागिरहेछ। होसले हँसिलो मुद्रामा मुस्कान सहित बस्नुहोस्। भित्र छिर्ने बित्तिकै के गर्नु पर्यो? पहिले त म आउन सक्छु भनेर अनुमति लिनु पर्यो। सबै छिरेर एकचोटि यसरी सर I contact गर्नु पर्यो सबै विज्ञहरूलाई। एक नम्बरमा अनुमति लिएर छिर्ने, दुई नम्बरमा I contact गर्ने विज्ञहरूलाई सर आँखा घुमाउने, फेरि आँखा घुमाउने भनेर त्यो धेरै बेर आँखा लाएर हेर्ने होइन नि, यसो सबै कुनामा आँखा पुर्याउने, ए यस्तो रहेछ म बस्ने ठाउँ, म बस्ने कोठा यस्तो रहेछ। भिडियोमा आउनुहोस्, भिडियो खोल्नुहोस्, भिडियो खै भिडियो बन्द गर्नुभएको सबैले, म बस्ने ठाउँ यस्तो रहेछ भनेर तपाईँ आउनुहोस्। त्यसपछि I contact गर्ने सबै विज्ञसँग मुस्कानसहित नमस्ते गरेर, नमस्कार हजुर भनेर सामूहिक रूपमा नमस्ते गरेर नमस्कार गर्दा गर्दै यति काम गरिसक्नुपर्छ। अनुमति लिएर छिर्नुभयो, बस्नु भएको छैन, पहिले अनुमति लिएर छिर्नुभयो, नमस्कार हजुर भनेर सबैलाई खुसी भएर I contact गरिदिनु भयो। विज्ञहरू खुसी भए, कस्तो राम्रो प्रेजेन्टेसन, ख्यास्स आएर बसेन, नमस्कार गरौँ, सबैलाई घुमेर नमस्कार गरौँ, नमस्कार हजुर भनेर I contact सबैलाई आँखाले फलानु फलानु पनि आउनु भएको छ भने जस्तो गरेर मनमा राख्ने गरी बिझ्ने गरी भन्छ नि सर र भनेपछि ए हजुर बसौँ त त्यहाँ, अनि बस्ने। अब बस्ने कसरी? बस्नेको पनि कुरा छ नि। बस्दाखेरि उपर खुट्टी लाएर हल्लाइन्छ, हल्लाइँदैन तल गयो नि इन्टरभ्यू त्यति गरियो भने त त्यहाँ त गयो, धेरैको यसरी गएको छ, बानी हुन्छ। बरु त्यो बाहिर समूहमा बस्दासम्म बानी त्यस्तो छ भने त्यहाँ पनि सुधारौँ, त्यहाँ एउटा सुधार्ने ठाउँ पाइन्छ, समूहमा एकछिन बस्नुपर्छ, उपर खुट्टी त्यहाँ पनि नलाउँ, पछि लाउँला जागिर खाइसकेपछि, अहिले नलाउँ। सजिलो तरिकाले, सहज तरिकाले दुईटा खुट्टा ट्याक्क अगाडि पारेर राख्नुहोस्, खुट्टा अगाडि पछाडि पनि नपार्नुहोस्, दुइटै खुट्टा ट्याक्क देखिने गरी राख्नुहोस्। त्यसभन्दा पछाडि हात छ नि, यो हात, हातलाई लगेर यस्तो गरेर यस्तो गरेर हातलाई लगेर यसरी राखे पनि हुन्छ, यसरी यसरी यस्तो गरेर यसरी राखे पनि हुन्छ। यसरी राखेर ठ्याक्क यो कम तल पेटभन्दा तल लगेर ठ्याक्क राखेर बलाजमी भएर बस्नुहोस्। दुईटा खुट्टा अगाडि, जुत्ता देखिएको छ, कालो जुत्ता लाएर गयो, ड्रेस लाएको छ, सुट लाएको छ, हात लगेर त्यो सुटको यस्तो तल नाभिदेखि मुनि ठ्याक्क, फेरि कसेर समाउने होइन नि दुखुन्जेल, सजिलो राखेको त छ नि मैले, यसरी यसरी सजिलो गरेर हातलाई राखेर ठ्याक्क। अब आन्सर भन्न रेडी भएको छ। पोस्चर राम्रो छ, एसएमएस पोस्चरमा छ। एसएमएस भनेको के हो? स्माइलिङ गरिरहेछ, स्माइलिङ, स्टेट छ, स्टेट छ, बडी स्टेट छ नि, बडी ए हो र हजुर, ए यही बिग्रियो नि फेरि, ए हजुर हो र, सगरमाथा पर्छ र हजुर त्यहाँ गयो। त्यसको अलिकति यसलाई तन्काउनु पर्यो, त्यो यो शरीरको काम आउने रहेछ, त्यो तन्काउनु पर्ने रहेछ त्यो दिन। कहिलेकाहीँ त तन्काउनु पर्छ नि पोस्चरमा। यसलाई सिधा बनाएर राख्नुहोस्, हँसिलो राख्नुहोस्, एसएमएसमा राख्नुहोस्, स्टेट राख्नुहोस्, माइन्ड अलर्ट राख्नुहोस्। SMS state body mind alert, त्यसको अटो इन्फर्मेसन माइन्डको राम्रो हुनु पर्यो। अटो इन्फर्मेसन केही खोज्यो कि माइन्डले दिइहाल्ने, auto information state, auto information, smiling, smiling कति राम्रो स्माइलिङ हुनु पर्यो। आहा हाँसिरहेछ, मुस्कुराइरहेछ, मन्द मुस्कान, फेरि हा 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 गरेर हाँस्न पाइँदैन नि, पागल भएछ भन्छ। मन्द मुस्कानले ट्याक्क मन्द मुस्कान भएर त्यहाँ रहने हो। यो जादु, यो जादु। अब कसैको के हुन्छ साथीहरू, अघि उपरखुट्टी लाएर, अब यहाँ उपरखुट्टी देखाउन मिलेन मैले, बुझिहाल्नुहुन्छ, उपरखुट्टी लाएर हल्लाइरहेको हुन्छ तल गरेर, अनि काहीँ न काहीँ पाट हल्लाउने बानी हुन्छ कि कसैको, उता उत्तरतिर आछ, तिर आछ यता, यो राम्रो मानिँदैन। ए यता कसैले हात ए ए ए ए बोल्दाखेरि यो राम्रो मानिँदैन, कसैले यहाँ कन्याएर यो राम्रो मानिँदैन, कसैले नङ लगेर हजुर हजुर आउँछ हजुर आउँछ आउँछ नि हजुर, म भन्छु नि हजुर, भन्छु आन्सर भन्छु नि हजुर, कसैले नाकमा ए ए यो केही गर्नु पाइँदैन, यो केही गर्नु भएन, यस्ता कुराले बिगार्छ। कुरो बुझियो? बुझिँदैछ कि के हुँदैछ? बुझियो कि बुझियो
बुझिरहेको छु सर।
साथीहरू? के हुँदैछ? इन्ट्रेस्टिङै छ कुरा, यिनै कुरा हो, कुरा सामान्य छन्, प्रयोग गर्नु पर्यो त्यसलाई।
इन्ट्रेस्टिङ छ सर।
यो भयो मुख्य इन्टरभ्यूको चरण।
अर्को।
तपाईँले त्यसरी अब विज्ञहरूले क्वेसन सोध्छन्, सुन्नुहोस्, क्वेसन सोधिसके पछाडि क्वेसन तपाईँ जान्नुहुन्छ, कन्फर्म भन्नुहोस्, यस्तो यस्तो भनेर मुस्कान सहितको आन्सर दिनुहोस्। तपाईँ जान्नुहुन्न भने मलाई थाहा भएन सर, थाहा छैन भनिदिनुहोस्। त्यो ल्याङ ल्याङ गरेर जाने नजाने जाने नजाने जस्तो गरेर कन्फ्युज हुने काम यहाँ नगर्नुहोस्। लोक त्यो अन्तर्वार्तामा त्यसको सही उत्तर नदिएर बिग्रिँदैन, उत्तर नदिएर बिग्रिँदैन, तर सही उत्तर नदिएर गलत उत्तर दियो भने बिग्रिन सक्छ। थाहा छैन भन्ने, थाहा नभएको कुरा प्रष्ट, थाहा छैन भन्ने, हजुर अब पुरानो कुरा पहिले पढाएको थिएँ, यसो विस्मृति भयो हजुर, अलिक बिर्सिए जस्तो भयो, अहिले झट्ट मैले भन्न सकिनँ हजुर भनिदिए पनि हुन्छ नि घुमाएर।
उम्,
थाहा छैन भन्नुभन्दा थाहा छैन भन्दा नि राम्रो तरिकाले, हजुर मलाई याद भएन हजुर, यो कुरा ठ्याक्कै मलाई यो याद भएन हजुर अहिले, राम्रै भयो त। त्यसलाई त्यसरी घुमाएर असर नपर्ने गरी दिनुपर्ने हुन्छ। आएको आन्सरलाई पनि खुसी भएर यो त यो हो नि हजुर, यसो भनेको छ नि त्यहाँ, धारा यतिले यसो भन्छ, ऐनको दफा यतिले यसो भन्छ, यो बिदा लिनुपर्छ नि हजुर, घर बिदा त पाकेकै हुँदैन मेरो, 12 दिन काम गरेपछि मात्रै घर बिदा पाक्नु सुरु हुन्छ हजुर, त्यसले गर्दा घर बिदा पाकेको हुँदैन, बिरामी बिदा लिनुपर्छ अथवा भोइपरी र पर्व बिदा लिनुपर्छ नि हजुर। कति खुसी हुन्छ विज्ञ, आहा बुझेर पो आएको रहेछ। घर बिदा लिन्छु भन्छ धेरैले, घर बिदै पाकेको हुँदैन, के लिन्छ, त्यही झुक्याउनु खोजेको त हो नि तपाईँले त्यहाँ।
उम्,
यसरी विचार गरेर आन्सर दिनुपर्ने हुन्छ। अनि आन्सर दिइसके पछाडि अन्तिममा निक्लिने बेला के गर्नुहुन्छ, तपाईँको डकुमेन्ट पहिले माग्नु भएको हुन्छ एकजना विज्ञले, छेउमा बस्नेले, अनि त्यो डकुमेन्ट तपाईँलाई दिनुहुन्छ। त्यो डकुमेन्ट लिएर तपाईँले फेरि अन्तिममा सबैलाई सामूहिक बिदा हुँ है हजुर भनेर सामूहिक रूपमा नमस्कार हजुर, तपाईँ अब जान सक्नुहुन्छ, तपाईँको इन्टरभ्यू राम्रो भयो भन्नुहुन्छ धेरैजना, तपाईँको इन्टरभ्यू राम्रो भयो, तपाईँ अब जान सक्नुहुन्छ भनिदिइसकेपछि जुरुक्क उठेर फेरि फुत्त हिँड्ने होइन, राम्रो भएछ मेरो त भयो, मै ठुलो भएँ भन्ने, उठेर फेरि हजुर बिदा हुँ है हजुर, नमस्कार हजुर भनेर सबैलाई फेरि यसो आँखा लाएर सरक्क निक्लिएपछि तपाईँको काम सिद्धियो त्यहाँको। यति हो इन्टरभ्यूको कथा। विशेष गरी चाहिने चाहिँ भित्रको चाहिँ यसलाई मैले यहाँ प्रेजेन्टेसनमा पनि लेखिदिएको छु, त्यही कुरा लेखेको छु। अब मैले भट्याउनु नपर्ला सायद, तपाईँहरूले कुरो बुझिसक्नुभयो, यसलाई मैले व्याख्या गरिसकेँ। अनुमति लिने, अभिवादन गर्ने, बसाइको सहजता बनाउने, परिचयबाट आफूलाई मोड्ने, यहाँ एउटा कुरा छ। तपाईँले परिचय जता लानुभयो त्यसबाट आफूलाई मोड्न सकिन्छ। अब परिचय दिने बारेमा अलिकति, परिचय कसरी दिने त? परिचय चारवटा तरिकाले, नाम, त्यसपछि ठाम, अनि साम, अनि काम भन्छु म चाहिँ। नाम, ठाम, साम, काम। साम भनेको योग्यता, अनुभव। मेरो नाम फलानु हजुर, म फलानु ठाउँबाट हजुर, जन्मस्थान फलानु, अहिले बसाइ हजुर फलानु ठाउँ छ, जन्मस्थान भोजपुर, अहिले बसाइ विराटनगर छ हजुर, विराटनगर बस्छु। मेरो नाम राजेन्द्र प्रसाद धमला, अथवा तपाईँको नाम भन्नु पऱ्यो नि त्यहाँ, तपाईँ राजेन्द्र प्रसाद धमला भनिदिनु होला। मेरो नाम फलानु, म फलानु ठाउँबाट हजुर, अहिले बसाइ फलानु ठाउँ, जन्मस्थान त्यहाँ जोड्नु पऱ्यो। परिचय दिन सिक्नुहोस् है, अभ्यास गर्नुहोस्। मैले त्यसै ऐना र भिडियो भने होइन यहाँ। नाम, ठाम, साम, काम चारवटा भयो भने कहिल्यै परिचय बिग्रिँदैन, यो टिप्नुहोस्। नाम, ठाम, साम। साम भनेको तपाईँको ख्याति, उपत्ति, आर्जन। अहिलेसम्म आर्जन गर्न बस्नुभयो होला नि त, बौद्धिक आर्जन, त्यो आर्जन बताउने ठाउँ पनि हो त्यो। नाम फलानु, म फलानु, फलानु ठाउँ जन्मस्थान, फलानु ठाउँ बसाए हजुर, शैक्षिक योग्यता यति गराएको छु हजुर, यो फलानु फलानु तालिममा पनि समावेश हुने अवसर पाएको छु हजुर, यसरी तालिममा समावेश भएको छु हजुर, यो योग्यता मैले हासिल गरेको छु हजुर, त्यसपछि म फलानु ठाउँमा यसरी काम पनि गरिरहेको छु हजुर। अब क्वेसन सुरु हुन्छ, तपाईँले जे पृष्ठभूमि दिनुभयो त्यहीबाट। ए तपाईँको ठाउँ कहाँ पो भन्नुभयो? फलानु ठाउँ। त्यो ठाउँ किन त्यस्तो, त्यसको नाम राख्नुको के अर्थ होला सर, त्यसो बताइदिउँ न, केही जान्नु भएको छ? चुङमाङ भन्नुहुन्छ, चुङमाङ कहाँबाट नाम रह्यो? सात धारे कसरी भयो होला भोजपुरको? किन त्यो ठाउँको नाम त्यो भने होला? याङशिला भनेको के हो, के अर्थ हो? भैँसी पङ्खा भन्छ के हो? तपाईँले त त्यो ठाउँको नाम पनि यसो जानिरहनु पर्ने हुन्छ बुढापाकालाई सोधेर, त्यहाँ विशेषज्ञले सोधिदिन्छन् विज्ञहरू, त्यो ठाउँ किन त्यो नाम राखे तपाईँलाई थाहा छ? तपाईँ त त्यहाँ जन्मिनु भएको छ, त्यस्तोसँग तपाईँको लिङ्क छ नि त, तपाईँ त्यहीँ हुर्किनु भएको छ, कति राम्रो ठाउँ, अर्थ होला नि त त्यसको, त्यो अर्थ खोज्नु भएको छ? अनि तपाईँको नाम त राजेन्द्र रहेछ, राजेन्द्रको अर्थ के हुन्छ हौ? शिव रहेछ, शिवको अर्थ के हुन्छ हेर्नु भएको छ? यहाँबाट पनि सुरु हुन्छ कतिलाई, यो पनि तयारी भएर जानुपर्छ। अनि त्यो ठाउँको नाममा त्यो इतिहास कसरी इतिहास आयो होला, के इतिहासबाट केबाट त्यसको ठाउँको नाम बन्यो होला, नाम रह्यो होला, तपाईँको नामको ऐतिहासिक महत्त्व के होला, कसरी तपाईँको नाम रह्यो होला, सोच्नु भएको छ सर? भन्नुहोस् त अलिकति प्लिज, उनीहरूलाई मजा आउँछ कि यस्तो कुराले। त्यहाँ अल्मल्याउनु पनि छ नि, तपाईँलाई कन्फर्म छ कि छैन बुझ्नु छ नि त, यस्ता कुरा पनि त्यहाँ सोधिन्छन्। अनि तपाईँले जब क्वालिफिकेसन फलानु पढेँ, फलानु तालिम लिएँ, फलानु ठाउँ काम गर्छु भन्नुहुन्छ, त्यहाँबाट क्वेसन सुरु हुन्छ। ए तपाईँले त साँच्ची कानुन पढ्नु भएको रहेछ, अथवा राजनीति शास्त्र पढ्नु भएको रहेछ, अथवा अर्को आरडी रुरल डेभलपमेन्ट पढ्नु भएको रहेछ, म्यानेजमेन्ट पढ्नु भएको रहेछ, यो म्यानेजमेन्टको यो सिद्धान्त भन्छ नि सर, यसो क्लियर गरौँ न हजुर, भनिदिनु पऱ्यो नि। त्यो थाहा छ भने थाहा छ सर, मैले पढेको अलि अगाडि नै, अब आएन तपाईँलाई स्ट्रेस दिनु पर्दैन, आएन, अलि अगाडि नै पढेको हजुर कलेज, अब अलिकति विस्मृति भयो हजुर, त्यो ठ्याक्कै सिद्धान्त मैले हजुर अहिले भन्न सकिनँ हजुर, अर्कोमा आउँछ। त्यो नजानेको कुरो ल्याङ ल्याङ गरेर यसो चाहिँ हो हजुर, त्यो यसो हो कि हजुर, यस्तो जस्तो लाग्छ, जस्तो लाग्छ भनेर होइन, कन्फर्म छ भने भन्ने, कन्फर्म छैन भने मलाई ठाउँ त्यो थाहा भएन हजुर भन्दिनँ। अब विज्ञले क्वेसन जसले सोध्नुहुन्छ उहाँको I contact गरेर उहाँको अनुहारमा हेरेर आन्सर दिन्छौँ है हामी। रोदिहाल्नु भयो, म त कहाँ सक्छु र हजुर, यो यति धारामा होला हजुर, लजाउन पाइँदैन त्यहाँ, त्यहाँ पुलिसले पक्रिएर लाँदैन, पिट्दैन, त्यो बौद्धिकता सो गर्ने ठाउँ हो हजुर, हो नि, पाइएन। सिधा अघि मैले एसएमएस भनेको छु, I contact भनेको छु, जसले प्रश्न गर्नुहुन्छ उहाँलाई ध्यान दिनुहोस्, उहाँप्रति हेर्नुहोस्। तपाईँले प्रश्न कहाँबाट खनिन्छन् भन्ने कुरो तपाईँले निर्माण गर्ने हो, मैले यहाँ लेखिदिएको छु। परिचयबाट आफूले मोड्ने हो प्रश्न कता लाने, ठिक्क परिचय दिने, ठिक्क परिचय दिने, अघि भने जस्तो शैक्षिक योग्यता ठिक्क बताइदिने, यति यो कुनमा कन्फर्म छ, यो विषयमा अलिक दखल छ भने जस्तो गरेर गरिदिने, किन प्रश्न त्यहाँबाट सोधिदिउन् भनेर यो विषयमा हजुर अलिक इन्ट्रेस्ट दखल छ नभन्नु, फेरि अलिकति मेरो लगाव चाहिँ यता छ हजुर, अलिकति यसमा चाहिँ म इन्ट्रेस्टेड छु हजुर, यो विषयमा चाहिँ मलाई साह्रै कलेज पढ्दाखेरि त्यो पोलिटिकल साइन्स अथवा त्यो परिचय के नेपाल परिचय समथिङ थियो नि, तपाईँलाई थाहै छ नि, त्यो नेपाल परिचय भन्ने विषय अलिकति मलाई इन्ट्रेस्टिङ लागेको थियो हजुर। अब त्यहाँबाट खनिन थाल्छ क्वेसन, ए इन्ट्रेस्टिङ लाग्यो हो, उसले दिइहाल्छ, विज्ञले त जाने हुन्छ नि त।
तपाईँलाई त्यहाँबाट क्वेसन सोध्न सक्छ। भनेपछि चातुर्यता विद्यार्थीले के गर्नु पर्यो भने कुन विषय आफूलाई दखल छ त्यो विषय अलिकति थोरै घुसाइदिन खोज्ने के, त्यहाँ परिचय दिँदाखेरि घुसाइदिन खोजिएपछि बाँचियो, राम्रो आन्सर दिएर बाँचेर निक्लिन सक्यो। यस्ता कुराहरू पनि गर्न सकिन्छ साथीहरू। त्यहाँ मुख्य पाठ यो। अब यो पाठ सम्बन्धी तपाईँ ढोकाभित्रबाट छिरेर बाहिर निस्किउन्जेलसम्मको केही क्वेसन छ भने मलाई राख्नुहोस् त, ल छलफल गरौँ। अब इन्टरभ्यूमै हुनुहुन्छ तपाईँ, इन्टरभ्यू सकेर निस्किनु भएन, यो भित्र केही कन्फ्युज छ?
सर, त्यो ढोकाबाट प्रवेश गर्दै गर्दा जुन दायाँ हातमा भएको फाइल छ नि, त्यो नमस्ते गर्दाखेरि अलिकति समस्या देखिन्छ, त्यतिखेर कसरी गर्ने?
ओ कति राम्रो, कति राम्रो। फाइल बोकेरै नमस्ते गर्ने कि फाइल चेपेर गर्ने कि फाइल राखेर गर्ने? कति राम्रो कुरा ल्याउनु भयो। फाइल त हुन्छ, यसमा चाहिँ धेरै जसो चाहिँ हामीले फाइल चेपेर नमस्ते गर्ने गरेका छौँ, किनभने फाइल फलाना ठाउँ राख्नुहोस् त भनेर पनि विज्ञले हामीलाई भन्या हुँदैन, बस्नुहोस् त भनेर पनि भन्या हुँदैन, अनि फाइल चेपेर नमस्ते गर्ने गरेका छौँ हामीले चाहिँ। मैले पनि त्यसै गरेँ हो, फाइल चेपेर जुनसुकै साइडमा, राइट साइडमै चेपे नि हजुर नमस्ते गरेँ हजुर।
त्यो डिस्टेन्स पनि अलिक टाढा हुन्छ त्यो ढोकाबाट उता कुर्सीसम्म।
थोरै थोरै मात्रै हुन्छ, थोरै मात्रै हुन्छ। तपाईँ छिर्ने बित्तिकै बस्ने ठाउँ हुन्छ, टाढा हुँदैन, छिर्ने बित्तिकै बस्ने ठाउँ हुन्छ।
ए,
अरू केही क्वेसन छ
अब त्यो कसरी गर्ने सर त्यो फाइललाई?
भित्रको मुख्य पाठको? हजुर हजुर,
त्यो फाइलको व्यवस्थापन कसरी गर्ने नमस्कार गर्ने बेला? चेपेरै गर्ने?
अन्तिममा भन्नुभएको सरले, अन्तिममा
होइन, प्रवेश गर्दै गर्दाको।
प्रवेश गर्दै गर्दा फाइल हातमा हुन्छ, फाइल यस्तोमा चेपेर नमस्ते गर्न सकिन्छ, अथवा फाइल राख्नुहोस् भन्यो भने त राम्रो भइगयो, राख्नुहोस् भन्छन् धेरैले त, राख्नुहोस् भन्यो भने राख्ने फाइल कुर्सीमा अनि हजुर भइगयो फेरि।
हजुर।
तर हामीलाई त छिट्टो नमस्ते गर्नु छ, फेरि छिट्टो गर्नु छ, डिस्टेन्स थोरै छ, त्यसको डिस्टेन्स थोरै छ गर्दाखेरि छिर्दा छिर्दै यसो उभिएर हिँड्दा हिँड्दै नमस्ते गर्न पाइँदैन है, फेरि उभिएर ट्याक्क रोकिएर, यो त आदर गरेको हो नि, हजुर नमस्कार हजुर भनेर यसो घुमेर सबैलाई हेरेर फाइल यस्तोमा चेपेर गर्न सकिन्छ, समाधान त्यसको त्यो। अब अरू केही जिज्ञासा छ साथीहरू यो सम्बन्धी? अब क्लियर। अब यसो गरौँ, पढ्ने विषयवस्तुतिर यसो जाउँ न त अलिअलि है, के पढ्दा उपयुक्त होला, कसो तयार गर्दा उपयुक्त होला। अब इन्टरभ्यू सकिएपछिलाई त्यति गाह्रो भएन, सर भन्न मिल्छ, किन भन्नु हजुर भनिदिने सर भन्ने भइहाल्छ नि, हुन्छ हुन्छ मिल्छ यो कुरा, यो कुरा नमिल्ने भएन, मिल्ने नै भयो। अब यसभन्दा पछाडि जाउँ न त, मैले क्लिक गरेँ। अब यो तल्लो चरण त्यति महत्त्वपूर्ण छैन, यो पनि अब तपाईँहरूले हेर्नु चाहिँ पर्छ, आशावादी भएर रहनु पर्यो, स्याड भएर निस्किनु भएन, सूचना हेर्दै गर्नु पर्यो। लोकसेवा आयोगको वेबसाइट थाहा छँदैछ तपाईँहरूलाई, बताइहाल्छ। लोकसेवा आयोगको वेबसाइटमै हेर्नुहोस्, कतिपय त साथीबाट पनि सुनिहालिन्छ, ओइ फलाना ठाउँ पोस्टिङ नाम निक्ल्यो नि, सिफारिस भयो नि, सुनिहालिन्छ। सूचना हेर्दै गर्नुहोस्, आशावादी बन्नुहोस्। त्यहाँबाट निक्लिएपछि ट्राभल गरेर घर जानु पर्यो, फेरि शिथिल हुनु भएन। त्यसपछि नाम सिफारिस, यो क्रम आइहाल्छ, नाम निक्लिन्छ, सिफारिस हुन्छ। त्यसको नाम निक्लिने चरण भनेको तपाईँले लिखितमा ल्याएको नम्बर, विज्ञहरूले त्यहाँ दिएको नम्बर, विज्ञहरूले दिएको नम्बरलाई औसत, औसत भनेको जतिजना, तपाईँहरूले सोध्नु भएन क्वेसन, मैले पनि भुलेछु, 3जना, न्यूनतम 3जना बस्नुहुन्छ, बढीमा 5जनासम्म बस्न सक्नुहुन्छ, न्यूनतम 3जना। अनि खोइ क्वेसन गर्नुभयो, कति नम्बर दिन्छन् भनेर खोइ भन्नुभयो, यहाँ पो छ त कुरो। 40% भन्दा कम, 70% भन्दा बढी दिन पाइँदैन, त्यो बिच दिन्छ। एउटाले दिएको अर्कोले देख्दैन, अन्तिममा फाइनल लिस्ट हुन्छ, त्यो लिस्टमा लेख्छन् उनीहरूले, फारम हुन्छ फाइनल फारम। पहिले चाहिँ उनीहरूलाई खेसरा कपी दिएको हुन्छ, खेसरा कपीमा नाम लेख्दै पोको पार्दै गर्छन् तपाईँले, रोल नम्बर नाम लेख्दै पोको पार्दै। अन्तिममा डिभाइड 3, 3जना छन् भने 3जनाको माथि जोड डिभाइड 3 तपाईँले प्राप्त गरेको अङ्क त्यही हो। 40 भन्दा कम दिँदैनन्, 40% भन्दा 70% भन्दा बढी दिँदैनन्। ल 40% भनेको कति हो? 40को 16 हो, कति हुन्छ? 4 चौको 16, 16 भन्दा कम नआउने भयो, 28 भन्दा माथि नजाने भयो, 16 र 28 बिच आउने भयो नम्बर। अब फेरि मजा आयो नि होइन, अघि खोतलिएन छ नि त यो खाता। 16 र 28 बिच आउने भयो, 16 भन्दा तल दियो भने 28 भन्दा माथि दियो भने उनीहरूले पनि कारण दिनुपर्छ, त्यसको स्पष्टीकरण दिनुपर्छ। कसले स्पष्टीकरण दिन चाहन्छ, अहिलेसम्म दिएका पनि छैन, त्यस्तो हुँदैन। अब तपाईँले नङ टोक्नुभयो हो र हजुर, मलाई गाह्रो हो नि हजुर पसिना, तपाईँलाई पसिना आयो भित्र छिरेपछि पसिना आयो, तपाईँ थरथरी काम्नुभयो, ढ्याङ्ग्रो नबोके नि ढ्याङ्ग्रो बोके जस्तो हुनुभयो, ए यसरी बस्नुभयो भने तपाईँलाई दिनु पर्यो 16, 16 17 भन्दा नदिनु पर्यो तपाईँले। तिनैजनाले त्यही दियो भने फेरि औसतमा चिप्लिहाल्नु। दिने भनेको 27 दिन्छन् प्राय, 26देखि 27 दिन्छन्। बुझ्नुभयो नि? अहिलेसम्म दिएको अभ्यास हेर्नुहुन्छ भने 26देखि 27 हो, त्योभन्दा बढी कम दिँदैनन्। तर एभरेजमा त आफू त जानु पर्यो होला नि त। 70% भनेको छ, 70% भनेको त्यही भयो नि तपाईँको कति भयो 28, त्यही भएर 27, 26देखि 27 दिने भयो। त्यो 26मा झर्नु हुँदैन, हामी एक्सिलेन्ट हुनुपर्छ। स्मार्ट उत्तर दिनुभयो, एक्सिलेन्ट दिनुभयो भने 27सम्म दिन्छन् त्यहाँ प्राय। अहिलेसम्मको अभ्यास हेर्ने हो भने त्यो पनि बताइदिएँ तपाईँहरूलाई मैले। ल यो गोप्य कुरा हो, त्यही जोडिन्छ। अनि लिखितमा आएको नम्बर तपाईँले कम्प्युटरमा एचिभ गरेको नम्बर, कम्प्युटर हुन्छ नि तपाईँहरूको, आन्तरिकको त नहोला, खुल्लाको त हुन्छ। कम्प्युटरमा आएको नम्बर, लिखितमा आएको पहिलो नम्बर उता गोप्य गरेर राखेको हुन्छ, अनि कम्प्युटरमा ल्याएको नम्बर गोप्य गरेर राखेको हुन्छ, इन्टरभ्यूमा ल्याएको नम्बर गोप्य गरेर राखेको हुन्छ। अनि त्यहाँ बोर्ड हुन्छ एउटा, अन्तर्वार्ता समिति अथवा के अरे सूचना प्रकाशन शाखा अथवा यो रिजल्ट प्रकाशन शाखा हुन्छ एउटा, परीक्षाफल प्रकाशन शाखाका साथीहरूले त्यसलाई खोल्नुहुन्छ र जोड्नुहुन्छ।
प्रकाशन शाखा।
जोड्दाखेरि हामीले रिजल्ट बनाए जस्तो जसको ऱ्याङ्किङ माथि आयो फुत्त कम्प्युटरले फ्यालिहाल्छ, नम्बर बढी आउने, सेकेन्ड थर्ड फोर्थ हुँदै आयो तिनटैको टोटलमा जो माथि पर्यो एक नम्बर पोस्टिङ, जो दोस्रो दोस्रो नम्बर पोस्टिङ, अब तिनजना खुलिहाल्छ भने तपाईँ तेस्रो नम्बर। यसरी चाहिँ साथी त्यो खेल सुरु हुन्छ त्यहाँ। त्यसले गर्दा त्यहाँ पोइन्ट पोइन्टको भेल्यु हुन्छ, पोइन्ट पोइन्टको महत्त्व हुन्छ। त्यसले गर्दा त्यसलाई त्यसरी नै तयार गर्नुपर्ने हुन्छ साथीहरू। मैले यो कुरा पनि जोडेँ। अब यो कुरा जोडिसकेपछि तपाईँहरूलाई अलिकति यतापट्टि लैजाउँ, यो सकिएको छ है। ड्रेस ट्राभलको कुरा अब गरिसकेँ मैले। यस पछाडि रिजल्ट आइसकेपछि ड्रेस तयार गर्ने, जागिर खान जाने, ब्याग तयार गर्ने, बेडिङ तयार गर्ने, साथीभाइ तयार गर्ने को हुनुहुन्छ त्यहाँ, उहाँहरू गएर सँगै बस्नुपर्ने हो कि अर्कै कोठा लिएर बस्नुपर्ने हो कि, त्यहाँ एउटा पृष्ठभूमि आफूले तयार गर्ने र इमान्दार भएर काम गर्न छिर्ने। मैले अघि निवेदन गरेको छु, मन्दिरमा छिरे जस्तो भएर आफ्नो ओज त्यहाँ देखाउने हो। जागिरमा गइसकेपछि आफ्नो ओज आफूले देखाउने हो। म यस्तो यस्तो यो हो, म यो उद्देश्य लिएर निजामती सेवामा छिरेको छु, मैले त्यो उद्देश्य पुरा गर्नै पर्छ, म यो क्वालिफिकेसन लिएर छिरेको छु, मेरो जागिर यहाँसम्म खाने सोख हो, म यस्तो यस्तो साथीभाइ बनाउँछु, त्यहाँ पनि जस्तो साथीभाइ पनि पाइएला। त्यो हेरेर त्यहाँभित्रका असल साथीहरूको सहकार्य गरेर तपाईँ योग्य मान्छे बन्नुपर्छ। यसभन्दा पछाडि चाहिँ ठुलो अपर्च्युनिटी हुन्छ, यो त सुरुवात मात्रै हो। आफूलाई सहजता कहाँ हुन्छ त्यो प्रवाह गर्ने अनि सार्वजनिक सेवा प्रवाहका कार्यहरू बुझेर सार्वजनिक पब्लिक सर्भिस डेलिभरी तपाईँले लेखेर आउनु भएको छ, त्यसलाई राम्रो आफूले प्रयोगात्मक तरिकाले जनतालाई खुसी पारेर दिन सक्नुपर्छ। यति हो कुरा पब्लिक सर्भिसको अथवा इन्टरभ्यूको कुरा, मोटामोटी यति हो। अब के तयार गर्दा राम्रो होला, के भनेको छ लोकसेवाले, के केबाट सोध्छु भनेको छ, अलिकति तपाईँहरूलाई म थोरै टिप्स त्यता लान्छु है। यसो भन्छ लोकसेवा आयोग, यस्तो यस्तो चाहिँ परीक्षण गर्छु भन्छ लोकसेवा आयोगले। पदको कार्य विवरण, के काम गर्नुपर्छ, दरखास्त विवरण, कस्तो खालको मान्छेले दरखास्त दिएर पास गरेर आयो त्यसको अध्ययन गर्नुपर्छ, सेवा समूह सम्बन्धी ज्ञान छ कि छैन, कुन सेवा समूहमा उसले काम गर्न लागिरहेछ त्यसको ज्ञान के छ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्धी ज्ञानको कस्तो अनुभव छ, त्यसपछि कामको अनुभव कति छ, कसरी काम गर्छ यसले, काम आत्तिएर गर्छ कि नआत्ती गर्छ, कन्फ्युज छ कि कन्फर्म भएर काम गर्छ यसले, त्यसपछि अनुभव के छ यो मान्छेसँग, यसको रुचि कहाँ छ, रुचि कुन क्षेत्रमा छ, यसको व्यक्तित्व परीक्षण कस्तो खालको व्यक्तित्व हो यो, व्यक्तिको त व्यक्तित्व हुन्छ नि, व्यक्तिले व्यक्तित्व सो गर्छ, त्यो व्यक्तित्व कस्तो छ, त्यो व्यक्तित्व चाहिँ परीक्षण गर्नुपर्छ। अनि अतिरिक्त क्रियाकलाप छ भने अतिरिक्त क्रियाकलाप, राम्रो गीत गाउन नाच्न जान्ने छ भने ल नाच्नुहोस् पनि भनिदिन्छन् ठाउँ, गाउन जान्ने छ भने एउटा गीत गाएर सुनाएर जानुहोस् पनि भन्छ। तपाईँले त्यहाँ मलाई गानामा अलि रुचि छ हजुर, म कहिलेकाहीँ यसो गीत पनि गाउन गइरहेको छु हजुर भनिदिनु, एउटा गीत सुनाइदिनुहोस् त ल भन्न पनि सकिन्छ। त्यहाँ हरेक कुरा हुन्छ त्यहाँ। अथवा काम सम्बन्धी प्रयोगात्मक काम कहीँ कहीँ गर्नुपर्ने छ भने तपाईँलाई प्रयोगात्मक अतिरिक्त क्रियाकलाप पनि त्यहाँ गराउन सकिन्छ। यी कुराहरू हुन्। लोकसेवाले यसरी मार्जिन गरेको छ साथीहरू, जे पाए त्यही सोध्न पाइँदैन भनेर यी कुराहरू राख्या हो। यही कार्यक्षेत्रभित्र गएर विज्ञहरूले क्वेसन सोध्नुहुन्छ। जस्तै मैले उदाहरण पनि राखिदिएको छु, सामाजिक संलग्नता, खेलकुद आदि जस्ता कुरामा ध्यान दिई प्रश्न गर्नुपर्ने, यस्ता कुरामा ध्यान दिएर प्रश्न गर्नुपर्ने व्यवस्था पनि छ त्यहाँ। यी सामान्य कुरा भएको हुनाले धेरै म भित्र गइनँ यिनीहरूमा, एक सरो हेर्दा तपाईँहरूले बुझिहाल्नुहुन्छ भनेर है साथीहरू।
अब यो तयारी गर्दा के गर्नु पर्यो? लोकसेवाले त त्यो परीक्षण गर्छ अरे, हामीले तयारी चाहिँ कसरी गर्ने त, के राख्ने त तयारीमा चाहिँ? तयारी गर्दा के के कुराको तयारी गर्ने? अब त्यही पदसँग तपाईँले जुन काम गर्नुपर्छ, जुन पदमा रहेर काम गर्नुपर्छ, त्यो पदसँग सम्बन्धित पाठ्यक्रम के छ तपाईँले पढिसक्नु भएको छ, त्यो पाठ्यक्रममा भएका कुराहरू सरर त्यो अगाडिको यसलाई रिकल गर्नु न, अगाडि लेख्नु भएको छ तपाईँले, त्यसलाई रिकल गरिदिनु एक सरो। ऐन नियमको पनि रिकल गर्नु, अघि एकजना साथीले सोध्दै हुन्थ्यो, ऐन नियमका कुराहरू पनि रिकल गर्नु। अनि पदले, तपाईँको पदले गर्नुपर्ने काम के हो यसो बुझ्ने, संविधान, सङ्घ संस्था सम्बन्धी ऐन तपाईँले पढ्नुपर्ने छ भने के के, जस्तो निजामती सेवा ऐन पढ्नुपर्छ, यस्ता खालका ऐनहरू, नियम, सार्क, संयुक्त राष्ट्र सङ्घ, समसामयिक राजनीतिक कुराहरू के भइरहेछन्, आर्थिक एवं प्रशासनिक विषय के भइरहेछ, नेपालको अहिलेको डेटा के छ, कहाँ पुगेको छ, अवस्था के छ, व्यवस्था के थियो, अवस्था के छ, अलिकति प्रेजेन्ट कन्टेक्स्टमा यो साथीहरूले हेरिदिनु भयो भने यसबाट सहजता प्रदान हुन्छ आन्सर दिनको लागि। आफ्नो शैक्षिक योग्यता अझै कतिको धारिलो बनाएर राख्नु भएको छ त्यसलाई पनि एकचोटि उद्याउने हो कि मैले यो पढाएको छु, यहाँभित्रको कुरा चाहिँ मलाई थाहा छ त, भोलि सोधिने रहेछ नि त, मैले आरडीमा मास्टर डिग्री गरेको छु, त्यहाँभित्रको कुरा सोधिने रहेछ, मैले एलएलएम गरेको छु, एलएलएमको कुरा सोधिने रहेछ, अपराध शास्त्र पढाएको छ भने अपराध शास्त्रको कुरा सोधिएला, अथवा हजुरले के पढ्नु भएको छ त्यो पढाइको विषयलाई पनि यो भनेको थ्योरी यो हो भनेर कुनै कुनै थ्योरी उनीहरूले फ्याट्ट सोधिन सक्छन्, किन कालो मुख लाउने भन्दिने है, त्यसलाई पनि एकचोटि गरिदिने। अनि आफ्नो रुचिको क्षेत्र के छ उदाङ्ग भएर उदार भएर त्यसलाई रुचिको क्षेत्र बनाइदिने, शैक्षिक योग्यतालाई धारिलो बनाउने जस्ता विषयमा जानकारी राख्ने अनि अगाडिको साथीबाट जानकारी लिने मैले निवेदन गरिसकेँ। यति गर्नुभयो भने अन्तर्वार्ता अति राम्रो र सफल हुन्छ। मैले यो तपाईँहरूलाई सहजताका लागि मात्रै राख्थेँ आउने यो उदाहरण चाहिँ है। उदाहरण चाहिँ कस्तो भने यसरी तयार गरियो भने लोकसेवामा समग्र ज्ञान हासिल गर्न र समेट्न पनि सकिन्छ भन्ने चाहिँ मलाई लागेर मैले यो कुरा राखेको हो। हजुरहरूलाई योभन्दा बेग्लै कुरा कुनै सहज हुन्छ भने त्यसरी प्रेजेन्ट गरेर राख्न पनि सक्नुहुन्छ, किनभने भोलि पनि तपाईँ यही क्षेत्रमा आउँदै गर्नुभएको हुनाले तपाईँलाई काम दिन सक्छ नि कुराहरू, भोलि साथीसँग सेयर गर्न, काहीँ यसो क्लास लिन, सहजकर्ता भएर गइयो, तालिम उदी पढाउन जानुभयो भने यी कुराहरूले तपाईँलाई सरलै गर्छ, सहजै गर्छ, भलै गर्छ भनेर यो कुरा मैले यहाँ पस्किन खोजेको, साथीहरूलाई निवेदन गर्न खोजेको। मैले केही उदाहरण राखिदिएको छु। यो सुशासन सञ्चालनका 10 आधार र 8 नीति हेर्नुभयो सुशासन ऐन र नियमबाट भने यसैले भ्याइदिन्छ सबै जे सोधे पनि, त्यस्तो लाग्छ मलाई त। यसमा यति कुरा छ, यति कुरा छ यो सुशासन ऐन र नियमावली अथवा नीतिमा यति कुरा छ। हेर्नु सुशासन सम्बन्धी यसले के भन्छ भने सुशासनका यो 10 आधार भनौँ न, सुशासन सञ्चालनका 10 आधार अथवा राष्ट्र सञ्चालनका 10 आधार के हुन् त? पहिले त राष्ट्र र जनताको बृहत्तर हित, समन्वय एवं समावेशीकरणको पालना गर्नु पर्यो, कानुनको शासन, मानव अधिकार, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता र इमान्दारिता, यस्ता शब्द चाहियो कि साथीहरू। भ्रष्टाचार मुक्त एवं छरिलो एडमिनिस्ट्रेसन, प्रशासन चाहिएको छ हामीलाई। भद्दा प्रशासन भयो, अब बिस्तारै कुरा बुझ्दै आउनुहुन्छ माथिल्लो लेभलमा आएपछि। सेवा प्रवाह तथा नीति निर्णय संरचनामा सर्वसाधारणको एसिस छैन, उनीहरूलाई राख्नुपर्छ। तटस्थता र निष्पक्षता छैन, विकेन्द्रीकरण एवं स्थानीय सरलीकरण गर्न सकेका छैन, जनसहभागिता एवं सचेतीकरण गर्न सकेका छैन। यी सबै कुरालाई मैले राख्न निवेदन गर्न खोजेको, यसले पनि धेरै आन्सर दिन मिल्छ। कहाँ आन्सर दिने यी कुराहरू भन्ने कुरा त्यही क्वेसनमा भर पर्छ, मिसाउन मिल्छ मिल्दैन भन्ने, तर धेरै मिसाउन मिल्छ। मैले गभर्नेन्स, गुड गभर्नेन्सका टुल्सहरू पनि राखिदिएको छु। यसलाई अब सूत्रबाट हेर्नुभयो भने पनि हुन्छ। यी रासका रास आमामा पाबजै भातसे बीज भनेर कहिलेकाहीँ फर्मुला ट्याक्क आयो भने पनि यहाँ तपाईँले बुझिहाल्नुहुन्छ। लगभग रासका रास पाबजै भातसे बीज, यो रातो रातो भएको चाहिँ ठ्याक्क सुरुको अक्षर राखिदिनु भयो भने धेरै जान्नु पनि परेन, दसैँवटा खर्र भइगयो। त्यस्तो गाह्रो विषय पनि छैन, यसलाई मिसाउन अरूतिर काम दिन सक्छ भनेर मैले यो निवेदन गरेको। अब यो 8 नीति सुशासनका, राज्य सञ्चालनका सुशासनका 8 नीति हेर्नुभयो भने यही सूत्रबाट कहिलेकाहीँ क्रान्ति गर्न सकिन्छ के। सूत्र क्रान्ति, शब्द क्रान्ति, अक्षर क्रान्ति। सुन्नुहोस् यसभन्दा पछाडिलाई तपाईँले अब सूत्रबाट शब्द क्रान्ति, अक्षर क्रान्ति गर्नुहुन्छ, पहिला राम्रो अक्षर लेख्नुहुन्छ, अनि शब्द क्रान्ति गर्नुहुन्छ, योग्य शब्द लेख्नुहुन्छ, अरूको भन्दा राम्रो अब्बल, अनि त्यसपछि त्यो क्रान्ति गर्दै सूत्र क्रान्ति गर्दै चाहिँ तपाईँ प्यारा क्रान्तिसम्म जानुभयो भने तपाईँ सफल हुनुभयो, राम्रो लेख्न सक्यो। अनुच्छेद लेखन, अब अनुच्छेद लेख्नुपर्ने हुन्छ, त्यसपछि बुलेट लेखनसम्म त तपाईँ आइपुगिहाल्नु भएको छ। राम्रो खालको बुदा लेखन, बुदा क्रान्ति, त्यो त अक्षरबाटै सुरु हुने त हो नि, बुदा पनि त्यो जोडिएर जाने त हो बिस्तारै। त्यही भएर तपाईँ अनुच्छेदमा आउनुहुन्छ बिस्तारै, माथिल्लो लेभलमा आइपुग्दा अनुच्छेद लेखन। त्यसले गर्दा अब यसलाई पनि मैले सूत्र राखिदिएको छु। आर्थिक उदारीकरण छ, गरिबी निवारण गर्नुपर्नेछ, आर्थिक उदारीकरण गर्नुपर्नेछ, संविधानले त्यसो भन्छ, गरिबी निवारण गर्नुपर्नेछ, वातावरण संरक्षण गर्नुपर्ने छ, हाम्रा प्रेजेन्ट कन्टेक्स्टका च्यालेन्जेसहरू के के हुन् राष्ट्रका, सबैतिर मिल्छ। के गर्नुपर्छ अब राज्यले, तपाईँलाई के गर्नुपर्छ जस्तो लाग्छ, त्यहाँ पनि मिल्छ। यी आर्थिक उदारीकरण गर्नुपर्छ, गरिबी निवारण गर्नुपर्छ, वातावरण संरक्षण गर्नुपर्छ, महिला सशक्तिकरण एवं लैङ्गिक न्याय गर्नुपर्छ। अहिले उठेका इस्युहरू, यी जेन्डर जस्टिसका इस्युहरू, ग्लोबल वार्मिङका कुराहरू, यस्तै कुरा उठिरहेछन्। सोसियल जस्टिस, सामाजिक न्यायका कुराहरू अहिले ग्लोबल फेनोमेनमा, ग्लोबल डोमेनमा हेर्नु भयो भने यिनै कुराहरू उठिरहेछन्। ग्लोबल इस्युहरू, ग्लोबल इस्यु के हो भन्नु भने यही लेख्न सकियो, यही भन्न सकियो। त्यसरी सबैतिर काम दिन्छ। कमन कुराहरू बनाएर माइन्डमा राख्यो भने सबैतिर पस्किन सकिने रहेछ। प्राकृतिक एवं अन्य स्रोत साधनको दिगो र न्यायपूर्ण एवं कुशल व्यवस्थापन गर्न सकेका छैन। जनजाति, आदिवासी तथा सीमान्तकृत वर्ग क्षेत्र तथा समुदाय, है यो समुदाय भन्छ, समुदायको उत्थान, संरक्षण र विकास गर्न सकेका छैन। दुर्गम क्षेत्र विकास एवं प्रादेशिक तथा भौगोलिक सन्तुलन गर्न सकेका छैन हाम्रो सङ्घीयताले पनि। यसलाई पनि मिलाउनु छ हामीले राष्ट्र निर्माणको लागि, राज्यको विकासको लागि भनेर तपाईँले योग्य आन्सर दिने कोसिस गर्ने। मैले उदाहरण मात्रै राख्थेँ। अब मैले के गरेँ, बुलेट बुधा क्रान्ति गरिदिएँ, अब म शब्द क्रान्ति गरिदिन्छु, अक्षर क्रान्ति गरिदिन्छु। हेर्नुहोस् त, तपाईँलाई यो टिप्स हुन्छ है, अक्षर क्रान्ति एउटा अक्षरबाट पनि बनाउन सकिन्छ। स मात्रै सम्झियो भने सबाट के के गर्न सकिन्छ होला त? संविधान कार्यान्वयन गर्नु छ मेरो देशको, त संविधानै राम्ररी कार्यान्वयन भएको छैन। सङ्घीयता कार्यान्वयन गर्नु छ मेरो देशको, सबाटै त हो नि, सबाट कति हुँदो रहेछ, स मात्रै सम्झियो भने संविधान कार्यान्वयन गर्नुपर्ने छ, सङ्घीयता कार्यान्वयन गर्नुपर्ने छ मेरो देशको, शान्ति कायम गर्नुपर्ने छ मेरो देशमा, स्रोत साधनको न्यायपूर्ण परिचालन भएको छैन मेरो देशमा, त्यो गर्नुपर्नेछ। म निजामती सेवामा आएपछि सार्वजनिक सेवा प्रवाह गर्नुपर्नेछ, म निजामती सेवामा गएपछि सुशासन कायम राख्छु, म त्यहाँ गएपछि सामाजिक न्याय प्रदान गर्छु, म त्यहाँ गएपछि समृद्धि र सुख दिन्छु मेरो नेपाली जनतालाई भनेर तपाईँ आउन खोज्दै हुनुहुन्छ र तपाईँले त्यो कुरा त्यो अन्तर्वार्तामा काहीँ ठाउँ पाउनु भएर यसरी नै बताउनु भयो भने तपाईँ राम्रो अब्बल। यसरी बताउने तरिका, चातुर्यता भन्छु नि म, चातुर्यता, बाठोपन, त्यो बाठोपन पनि त्यहाँ राख्न सकिन्छ। जस्तै बबाट मैले एउटा उदाहरण राख्दै छु, कुनै कुरालाई सले सोच्नुहोस्, कुनै कुरालाई बले सोच्नुहोस्, कुनै कुरालाई अले सोच्नुहोस्, आफै आउँछ माइन्डमा, खोजिहाल्छन् माइन्डले। बबाट राम्रो काम गर्नुपर्ने छ भने पहिले विधि चाहियो, कानुन चाहियो, विधिकरण गरौँ, विविधीकरण गरौँ, यसलाई व्यवस्थापीकरण गरौँ, त्यसलाई विवेकीकरण गरौँ, विवेकको प्रयोग गरौँ, विकेन्द्रीकरण गरौँ, वैज्ञानिकीकरण गरौँ, विशिष्टीकरण गरौँ, त्यसलाई विद्युतीकरण गरौँ, बहुस्तरीकरण गरौँ, जे पनि हुन्छ बनाउन सक्नुभयो भने। तर सोच कता छ, दिमाग कता लगाएको छ, यो आइडिया छ कि छैन। अब यो मैले सक्सेस भनेर तपाईँहरूलाई यसो फर्मुला राख्थेँ। फुडमा ध्यान दिनु होला, स्लिपिङमा ध्यान दिनु होला, इन्टरभ्यू छ भनेर रातभरि नसुत्ने गफ नगर्ने होइन, खानेकुरा राम्रो फलफुल खाने गर्नुहोस्, बिहान फलफुल, पानी, त्यसपछि सामान्य खानेकुरा खानुहोस्, त्यस्तो अप्ठ्यारो खानेकुरा मासुहरू त्यस्तो खाएर नजानुहोस् इन्टरभ्यूमा भर्छ। म चाहिँ त्यसो भन्छु, कतिलाई फेरि नभई नहुने भयो होला, त्यो राम्रोपन मानिँदैन, मैले बुझेँ जानेसम्म, म चाहिँ त्यसो भन्छु। त्यसले गर्दा दिमागलाई खेलेको जस्तो गरेर राखिदिनुहोस्, सजिलो गरेर प्रोपरली सुत्नुहोस्, प्रोपरली टाइममा सुत्नुहोस्, सामान्य खानेकुरा खानुहोस्, हेल्थको विचार गर्नुहोस्, तपाईँको पाचन कस्तो छ विचार गर्नुहोस्। तिनवटा कुरा सफा गर्नुहोस् जहिले पनि। पहिला जुरुक्क उठ्ने बित्तिकै पेट सफा हुनु पर्यो, सबै जानु पर्यो, पेट सफा हुनु पर्यो, अनि शरीर सफा गर्नुहोस्, अनि मन सफा लिएर बाँच्नुहोस्। यो तिनवटा कुरा सफा भयो भने तपाईँ आफै सफा हो, अनि नत्र तपाईँ सफा मानिँदैन तपाईँलाई। पेट सफा, शरीर सफा, मन सफा, यो तिन चिज सफा लिएर हिँड्यो भने दुःख पाइँदैन। ऐया रातो भन्नु पनि परेन, घोत्ने पोल्ने पनि भएन, जिउमा डढेलो लाग्ने पनि भएन, केही हुँदैन। त्यसले गर्दा तिन चिज सफा, त्यसको कमाइ भनेको तपाईँमा स्मार्टनेस, इन्टेलिजेन्स आउँछ, नलेज आउँछ, सोसियल स्किल आउँछ, त्यसपछि प्रब्लम सल्भिङ मेथड आफै आउँछ तपाईँलाई। यिनै कुरा हुन् तपाईँलाई चाहिने, त्यति गर्न सक्नुहुन्छ। मैले मोटामोटी सबै साथीहरूलाई सफलताको शुभकामना दिनु पर्यो। अब अन्तर्वार्ता एकदम सहज हुन्छ, यति भएपछि अप्ठ्यारो केही हुँदै हुँदैन, काहीँ रोकिँदै रोकिँदैन, सहज हुन्छ। सबैलाई चाहिँ सफलताको शुभकामना दिएँ। अब तपाईँहरूको क्वेसन छ भने अलिकति म थोरै थोरै छलफल गर्छु अनि क्लास इन्ड गरिदिउँ है साथीहरू। के छ ल भन्नुहोस्।
सर, यो अन्तर्वार्तामा जुन अङ्कभार एउटा परिचय खण्डमा हेर्नु सोधेको प्रश्न अनि अनुशासन र पोसाक, यो बाहेकको पनि अरू केही हुन्छ कि सर?
सोधिएको प्रश्न छैन, त्यसको पृष्ठभूमि केही छैन, पृष्ठभूमिबाट नम्बर आउँदैन, तपाईँले आफैले सो गर्नुभयो।
अङ्क परिचयको लागि चाहिँ यति अङ्क छुट्याएको हुन्छ, प्रश्नको उत्तर दिए दिएन, यसदेखि पोसाक कस्तो छ भनेर त्यस्तो छुट्याएको हुन्छ कि हुँदैन सर?
त्यस्तो यस्तो छ, उनीहरूले छुट्याएर हेर्छन्, तर यति नै भन्ने हुँदैन, यति नै भन्ने हुँदैन, तर मापदण्ड यिनै हुन् भन्ने बुझ्नु पर्यो हामीले।
हजुर।
हाम्रो निर्धारक मापदण्ड भनेका यिनै हुन् भन्नु पर्यो। पहिले परिचय, त्यसपछि तपाईँको ड्रेसिङ, स्मार्टनेस कस्तो छ, आइडेन्टिटी कस्तो छ, तपाईँले कस्तो कतिको गुणस्तरको उत्तर दिनुहुन्छ, तपाईँको रुचि के छ, तपाईँले कस्तो खालको प्रोसेसिङ गरेर उत्तर दिनुभयो, तपाईँमा त्यसको क्षमता कति छ, गुण कति छ, तपाईँ कन्फर्म हुनुभयो कि कन्फ्युज हुनुभयो, तपाईँलाई पसिना आयो आएन, तपाईँले नङ टोक्नु भयो भएन, ड्रेस कोड कस्तो छ, यिनै कुरा हो, हेर्ने यिनै कुरा हो। आधार भनेको यही हो। के छ साथीहरू, अरू नयाँ क्वेसन केही छ भने ल्याउनु त। तपाईँलाई के चाहिँ अप्ठ्यारो होला जस्तो लागेको छ, यसो छलफल गरौँ त
सर।
प्लिज भन्नुहोस्।
सर, प्लस टूको डकुमेन्ट पनि लिएर जानुपर्छ?
मैले अघि के भने, के नाम हो तपाईँको?
तपाईँ सर, म अलि लेट भएर जोइन भएँ।
लेट भएर जोइन हुनुभयो। तपाईँको एसएलसीदेखि तपाईँले जति क्वालिफिकेसन एचिभ गर्नु भएको छ त्यो सबै लानु पर्यो, प्रवेश पत्र लानु पर्यो, नागरिकता लानु पर्यो, ओरिजिनल।
ए हस् सर।
तालिमहरू केही लिनु भएको छ भने तालिमहरूको पनि राख्नुहोस्।
ए, तालिम त छैन सर, त्यो त्यही बारेमा।
होइन होइन, सबैको हुन्छ भन्ने होइन, सबैको हुन्छ भन्ने होइन, भएकाहरूको त्यो अनिवार्य होइन, त्यो राखे पनि हुन्छ नराखे पनि हुन्छ, ऐच्छिक हो। मैले अघि भनेको छु, भएकाहरूले राख्दा पनि हुन्छ, तर नागरिकतै राख्दिनँ, प्रवेश पत्रै राख्दिनँ, मेरो क्वालिफिकेसन सर्टिफिकेटहरू राख्दिनँ भन्नुभयो भने पाइएन है। यो चाहिँ अनिवार्य, कम्पलसरी र अप्सनल हुन्छ नि जहाँ पनि, त्यो कम्पलसरीमा परे ती कुराहरू, त्यसरी बुझिदिनु पर्यो तपाईँहरू। तपाईँलाई के सोधेको थियो भनेर क्वेसन गर्नुभयो एकजनाले, मलाई पनि धेरै अगाडि पुर्याइदिनु भयो। मलाई अफिसरमा के सोधेको थियो, नासुमा, नासुको भनिदिउँ नि त है, नासुको भन्दा तपाईँहरूलाई उपयुक्त हो। के छ भने अफिसरमा चाहिँ ग्रुप डिस्कसन पनि हुन्छ। एउटा ग्रुप, एउटा के हुन्छ भने एउटा टपिक्स दिएर त्यो टपिक्समा चाहिँ छलफल गर्न लगाइन्छ, अनि त्यसको निचोड कसरी निक्लिन्छ भनेर लगाइन्छ। अनि अन्य कुरा त छँदैछन्, त्यसको स्मार्टनेस, अन्य कुराहरू चेक गर्ने, उसले कसरी प्रश्नको उत्तर दिइरहेछ, कन्फर्म र कन्फ्युज के छ भन्ने। मलाई त्यो नासुमा चाहिँ यो सार्वजनिक सेवा प्रवाहभित्रबाट क्वेसनहरू आए, निजामती सेवा ऐनभित्रबाट क्वेसन आयो, संविधानभित्रबाट क्वेसन आयो। अनि त्यसपछि गर्नुपर्ने काम त्यही बिदा सम्बन्धी, तपाईँ जानुभयो, तपाईँ चाहिँ कार्यालयमा गएर हाजिर गरिसकेपछि अब टाढा तपाईँको कता पोस्टिङ भएछ, घरमा चाहिँ आमा एकदम बिरामी हुनुभएछ, सर के गर्नुहुन्छ, कुन बिदा लिएर जानुहुन्छ हजुर, हाकिम साहबलाई कुन बिदा दिनु पर्यो भनेर माग्नुहुन्छ भनेर क्वेसन सोधेको थियो मलाई। तपाईँ के आन्सर दिनुहुन्छ ल भन्नुहोस्, कुन बिदा लिने हो? त्यो गएकै दिन हाजिर गरिसकेपछि कुन बिदा लिने हो नि? बिदाका किसिम कतिवटा छन्? बिदाका किसिम अब सबै छलफल गरेर त यहाँ नभइएला, कतिवटा किसिम छन् बिदाका?
10वटा। 10।
सार्वजनिक यो सेवा कतिवटा छन् हाम्रा? सेवाको गठन हेर्नु भएको छ?
सेवा 10वटा।
कति सेवा छन्? 10वटा सेवा। बिदा कतिवटा? 10वटा हो
हो।
कि 9वटा हो? 9वटा बिदा हो।
प्रसुति स्याहार बिदा र प्रसुति बिदा त एउटैमा छ त, एक क र ख भनेर दिएको छ।
त्यही 9वटा बिदा भन्ने हो, त्यसमा 10वटा पनि छ होइन, परख छ नि त। अब कुन बिदा कसरी लिन्छ र कसले दिन्छ त्यो हेर्नु अलिअलि, त्यहाँबाट क्वेसन सोधिन्छ, प्राय गरी सोधिएको छ। कसले स्वीकृत गर्छ कुन बिदा?
असाधारण नेपाल सरकारले।
असाधारण बिदा कसले स्वीकृत गर्ने हो?
नेपाल सरकारले।
अनि त्यसपछि घर बिदा कसले स्वीकृत गर्ने हो?
कार्यालय प्रमुख तथा विभागीय प्रमुख।
कार्यालय प्रमुख विभागीय प्रमुख।
कार्यालय प्रमुखले अथवा विभागीय प्रमुखले। एकदम ठिक छ। अनि तपाईँ गएकै दिन चाहिँ घर जानुपर्ने भयो, कुन बिदा लिएर जाने हो?
भइपरि पर्व बिदा सर।
भइपरि पर्व बिदा राम्रो, सबैभन्दा राम्रो।
भइपरि आउने बिदा पर्व।
बिरामी बिदाको पनि पछि पैसा आउँछ नि त। बिरामी बिदा चाहिँ जम्मा हुन्छ जागिरभरिको।
वर्ष
वर्षको कति दिन पाइयो
12।
बिरामी बिदा? 12 दिन।
बिरामी बिदा।
12 दिन तपाईँले हाजिर गरेकै दिन पाक्ने बिदा भनेको 12 दिन बिरामी बिदा पाएको, भइपरि र पर्व बिदा गरेर 12 दिन पाएको, 24 दिन त हाजिर गरेकै दिन पाएको।
अनि त्यो
घर बिदा कति दिन हाजिर गरेपछि एक दिन पाक्छ?
12 दिन।
12 दिन काम गर्ने बापत एक दिन।
12 दिन हाजिर गरेपछि मात्रै एक दिन पाक्छ भने तपाईँले गएकै दिन घर बिदा लिन पाउनु भयो त?
पाइएन।
पाइएन।
पाइएन। घर बिदा पाएकै हुँदैन, कसरी लिने? अब कति दिनसम्म घर बिदा सञ्चित हुन्छ साथीहरू?
180।
180।
180 दिन। भनेपछि भोलि पर्सि जागिर छोड्दा 180 दिन घर बिदाको पैसा पाइने रहेछ है। अनि त्यसपछि बिरामी बिदा जति दिन्छन् त्यो बिरामी बिदाको पैसा पाइने रहेछ।
हजुर।
भइपरि पर्व बिदाको पैसा पाइँदैन, वर्षै पछि ल्याप्स भएर जान्छ त्यो बिरामी बिदा। यो बिरामी बिदा चाहिँ पछिसम्मै जोडिरहन्छ 12 दिनको दरले।
घर बिदा 180 पुगेपछि त्योभन्दा माथि जोडिँदैन, ल्याप्स भएर जान्छ, वर्षको 30 दिन पाक्ने भयो लगभग। यस्ता यस्ता व्यवहारिक कुरा क्या, त्यहाँभित्रका व्यवहारिक कुरा पनि यसो जान्नुपर्ने भयो। यी चाहिँ व्यवहारिक कुरा हुन्।
सर अनि घरभित्र चाहिँ सेवाभरिमा 180 दिन मात्रै लिनु त्यो सञ्चय गर्न पाउने हो?
त्यहाँभन्दा बढी सञ्चित हुँदैन, त्यो पनि टिपिहाल्नुहोस्। 180 दिनभन्दा बढी सञ्चित हुँदैन, ल्याप्स हुन्छ त्यहाँभन्दा बढी।
कति वर्ष हो?
कति वर्ष भयो? 6 वर्षमा पुरा हुने भयो हो। लिएन भने, बिदा लिएन भने 6 त्यहाँ 18 हो नि त, 30 दिन पाक्छ वर्षमा। ल यो भए बिदाका कुरा। अब टिप्पणी लेख्नुपर्ने भयो नि त। टिप्पणी तपाईँले लेख्नुपर्ने भयो कुनै विषयमा भने तपाईँले कसलाई कसलाई सही गराउने हो त्यहाँभन्दा माथि? टिप्पणी लेखनका, दर्ताका, निर्णय लेखनका कुराहरू, पाटाहरू अलिअलि हेर्नुपर्ने भयो। यस्तो यस्तो तोक्लाएर आएछ। अब त्यो तोक्लाए अनुसार के काम गर्ने हो नि? तोक्लाउन कहाँ लाने? यत्र खाममा चिठी पुर्जीहरू आए, तपाईँकामा ल्याएर थुपारिदियो एउटाले, त्यसलाई तोक्लाउन तपाईँले त्यहाँ सरसरी च्यातेर खोलेर चाहिँ राख्न थाल्ने हो कि गर्ने के हो? यो चाहिँ व्यवहारिक कुरा गर्दैछु। तपाईँको टेबलमा ल्याएर हुलाकीले यति चिठी फालिदिरहेको देखाएको थिएँ मैले, के गर्नुहुन्छ ल भन्नुहोस्?
त्यसलाई महत्त्वको आधारमा छुट्याउनु पऱ्यो पहिला।
तपाईँ गर्नुहुन्छ के? त्यसलाई खोल्ने अधिकार तपाईँलाई छ कि छैन? मैले त्यति बुझ्न खोजेको।
छैन सर, त्यो त महत्त्वको आधारमा छुट्याउने होइन, अनि महत्त्वको आधारमा छुट्याउने
कहाँ लाने? महत्त्व कसरी बुझ्नुहुन्छ? सुरुमै खाम बन्द छ, खाम बन्द छ, महत्त्व कसरी बुझ्नुहुन्छ?
होइन, त्यो त कहाँबाट आएको, कसलाई सम्बोधन
लेखेकै छैन बाहिर, अत्यन्त अत्यन्त जरुरी, जरुरी र तुरुन्त लेख्नुपर्ने लेख्थिएन क्या उसले, तर पत्र चाहिँ अत्यन्त जरुरी रहेछ क्या सर, भित्र चिज चाहिँ त्यस्तो रहेछ कि बाहिर लेख्थिएन त भुलवश। तपाईँ के गर्नुहुन्छ?
त्यो अनुमति नै दिनुपर्छ
आफूभन्दा माथिल्लो तोक लाउने अधिकारीकामा पठाउँछु भन्नुहोस् न। त्यहाँ पठाएर दर्ता लेखेर यस्तो काम गर्नु भनेर लेखेर आएपछि म मेरो काम गर्छु भन्ने हो हामीले। सजिलो है। यस्ता व्यवहारिक कुराहरू जान्नुपर्छ साथीहरू। नामको ठाउँ कसरी, तपाईँ बस्ने ठाउँको नाम के हो, कसरी रह्यो, त्यसको ऐतिहासिक पाटो यसो हेर्नुहोस्, यसो यसो भन्छन् बुढापाकाहरू, हजुर यस्तो सुनेको छु, यसरी चाहिँ यो ठाउँको नाउँ रहन गएछ भन्ने हिसाबले तपाईँले खुसी भएर उत्तर दिनुपर्छ। यति भयो भने आफै सफल हुन्छ, केही गाह्रो भएन। अरू केही छ नयाँ कुरा, कन्फ्युज भएको कुरा केही छ अथवा सुनाउन मन लागेको राम्रो कुरा पनि सुनाउनु न, कति कन्फ्युज मात्रै सुनाउनु।
यो ग्रुप डिस्कसनको यो ग्रुप डिस्कसनको अलिकति भनिदिनु पाए, सुन्नु पाए भने त हुन्छ।
ग्रुप डिस्कसन तपाईँहरूले गर्नुपर्छ र
होइन, नपरे पनि अब पछि त्यस्तो अवसर पाइयो भने चाहिँ
पहिले शाखादेखि पास गर्नु पर्यो नि त्यसको लागि,
पहिला पहिला यता पास हुनु पर्यो अनि उता शाखा अनि सोच्ने।
पहिला तयारी गर्नु पर्यो।
होइन, बिस्तारै भइहाल्छ, भइहाल्छ नि, केही छैन। तपाईँलाई ग्रुप डिस्कसनमा चाहिँ तपाईँको 5जना साथीहरूको नाम राखिदिएको हुन्छ, 5जना साथीहरू एकैचोटि छिर्नु पर्यो, एउटा राउन्ड टेबल राखिदिएको हुन्छ। राउन्ड टेबलको बिचमा तपाईँले क्वेसन सोधिहाल्नु, मैले भनिदिनु पर्यो नि। राउन्ड टेबलको बिचमा एउटा कागज उल्टो पारेर राखेको हुन्छ, सानो चिरकटो, अनि विशेषज्ञहरू उता अर्को छेउमा बस्नु भएको हुन्छ, 3जना 4जना 5जना विशेषज्ञहरू, अनि 5जना साथीहरू लिएर तपाईँ टोली नेता हुने तपाईँले बस्नु पर्यो। त्यहाँभित्र तपाईँ सल्लाह गर्नुहुन्छ को टोली नेता हुने, को अन्य सहायक हुने भनेर तपाईँले ट्याक्क त्यो ग्रुपभित्र आफूले बनाउनुहुन्छ। एकछिन 2 मिनट तपाईँलाई टाइम दिएको हुन्छ, 2 मिनट, त्यो 2 मिनटभित्र तपाईँले त्यो बनाइसक्नुहुन्छ। बनाइसकेपछि अनि परबाट विज्ञहरूले साथीहरू त्यो कागज पल्टाउनुहोस् त, के टपिक्स पर्यो, तपाईँलाई परिचय दिन लाउनुहुन्छ। पहिला परिचय दिइसकेपछि त्यो कागज पल्टाउनुहोस् त भनेर ठ्याक्क कागज पल्टाउनुहुन्छ, एउटा टपिक्स आउँछ। ल सार्वजनिक सेवा प्रवाह भनेर एउटा टपिक्स आएछ, भ्रष्टाचार निवारणका उपायहरू, सुशासन माथि ल्याउने, सुशासनलाई माथि ल्याउने, सुशासन कायम राख्ने उपायहरू, संवैधानिक निकायहरू परेको थियो मलाई चाहिँ। म टोली नेता भएको थिएँ, साथीहरूले मलाई टोली नेता बनाइदिए। संवैधानिक निकायहरू भनेर भ्याट पल्टाएपछि आयो। अब सर संवैधानिक निकायको बाँडिदिनु पर्यो तपाईँले 5जनालाई। म संवैधानिक निकायको परिचय भन्छु, अवधारणा भन्छु, सिद्धान्त भन्छु, अथवा त्यसरी बाँड्ने, त्यसको महत्त्व तपाईँ भन्नु, त्यसको काम नभएको प्रेजेन्ट कन्टेक्स्ट तपाईँ भन्नु, के गर्नुपर्छ अब सुधार्नलाई तपाईँ भन्नु ल सर भनेर ठ्याक्क तपाईँ लिडरसिप कतिको गर्न सक्नुहुन्छ त्यहाँ। अब तपाईँको लिडरसिपको परीक्षण र आन्सर कस्तो दिनुहुन्छ साथीहरू। संवैधानिक निकाय भनेको यो हो, संविधानमा रहेका कानुन बमोजिमका निकायहरूलाई संवैधानिक निकाय भनिन्छ। हाम्रोमा विभिन्न 13वटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ। यो चाहिँ राज्य स्वेच्छाचारी नबनोस् भनेर, राज्यले आफ्नो चाहिँ स्वेच्छाचारिता जनतामा नलादोस् भनेर विश्वको इतिहास हेर्ने हो भने म्याग्ना कार्टादेखि बेलायतको अन्य क्रान्तिहरूदेखि लिएर विभिन्न चाहिँ संविधानहरूमा यस्ता कुराहरू राखिएका छन् भनेर तपाईँले जोडेर लानु पर्यो त्यसलाई। अब सर यो किसिमले राखेको भनेर। अनि अर्कोलाई सर प्लिज योभन्दा बढी हजुरबाट अलिकति थप कुराहरू भनेर उता सारिदिनु पर्यो। अर्कोले भन्छ, यही हो ग्रुप डिस्कसन भनेको। यसरी ग्रुप डिस्कसन गरिन्छ, समयभित्र सक्नुपर्छ र निष्कर्षसम्म पुग्नुपर्छ। ल अब यसमा धेरै चाहिँदैन, तपाईँहरूलाई धेरै बताउनु नपर्ला। त्यो अरू केही कुरा छ?
ठिक छ सर, यति हो।
यो पछि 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 गर्ने नि, अफिसर पास गरे चाहिँ आइहाल्छ नि। अरू कन्फ्युजन केही छैन है, अब कन्फर्म है सबै। ल साथीहरू, फेरि पनि मैले सफलताको शुभकामना भने, एकदम नआत्तिनुहोस्, आत्तिनु पर्दैन, सरल हो यो, गफ गर्ने थलो मात्रै हो त्यो। तपाईँ कति कन्फिडेन्टली गफ गर्न सक्नुहुन्छ भनेर तपाईँलाई चेक गर्ने मात्रै हो त्यहाँ। तपाईँको गफ गराएको लेभल, क्वालिटी, कस्ता खालका शब्दहरू प्रयोग गर्नुहुन्छ, ह्यान्ड्स मुभमेन्ट कसरी गर्नुहुन्छ, I contact कसरी गर्नुहुन्छ, स्माइलिङ फेस कसरी गर्नुहुन्छ, बडीको पोस्चर कसरी मिलाउनुहुन्छ, डकुमेन्टहरू कसरी प्रिजर्भ गरेर राख्नु भएको छ, कतिको राम्रो गरेर राख्नु भएको छ, तपाईँको काम गराएको स्किल कतिको छ, तपाईँको पढाइप्रतिको ओज र चातुर्यता कतिको छ, सार्वजनिक सेवा प्रवाहलाई हेर्ने एटिट्युड दृष्टिकोण कस्तो बनाएर आउनु भएको छ, यिनै विविध कुराहरू समेटेर चाहिँ तपाईँलाई क्वेसन आर गरिन्छ। क्वेसनको पृष्ठभूमि तपाईँ आफैले तयार गरिदिन सक्नुहुने रहेछ त्यहाँ। त्यसले गर्दा यिनै कुराहरू समग्रमा त्यहाँ रिपिटेड भएर आउँछन्। त्यसले गर्दा यति ओरिएन्टेसन भएपछि तपाईँहरूलाई असहजता भन्ने कुरो काहीँ पनि हुन्छ जस्तो मलाई लाग्दैन। कि लाग्छ भन्नुहोस्, लाग्छ भने भन्नुहोस्, काहीँ छ अप्ठ्यारो? गफ गरे जस्तो गर्नु, सहज भएर, तर तीभित्र आफ्ना कुराहरू पस्किदिनुहोस्, राम्रो गरेर मिठो तरिकाले पस्किदिनुहोस्। ल साथीहरू, कुरा केही छैन भने म चाहिँ अब बिदा मागेँ हजुरहरूसँग। फेरि पनि मैले सफलताको शुभकामना भने। सुनिल सर आउनु भएको छ छैन? ए आइपुग्नु। ल ल मैले लगभग अन्तिममा आइपुगेँ सुनिल सर। म अब
हुन्छ सर, अब लगभग साथीहरूको सबै डाउटहरू क्लियर भयो होला।
साथीहरूको कुरा पनि सुनियो, बुझिसक्यो। हजुर हजुर हजुर,
ल केही छ भने लास्टमा भन्नुहोस् न, अब बिदा हुन्छौँ है साथीहरू हामी। अब केही छ र तपाईँहरूको सोध्नुपर्ने कुराहरू अरू
ल केही छ भने राखिहाल्नु, राखिसक्नु भएको छ धेरै कुरा त।
छैन होला। ल हुन्छ राजन सर, एकदम thank you so much हजुरको अमूल्य समयको लागि।
हस् हजुर, ठिक छ सर, धन्यवाद धन्यवाद।
ल साथीहरू अब
सबै साथीहरू सफल हुनुहोस्, त्यही हो शुभकामना सबै साथीहरूलाई, अग्रिम शुभकामना। यो राम्रो काम पनि हो, मैले अघि भने नि जुत्ता फुकालेर छिर्नु भएको छ है मन्दिरमा छिरे जस्तो, यो सोच्नु पर्यो। यहाँ कर्मचारी चाहिँ धेरै भेराइटिज कर्मचारी आइरहेछन् अहिले। म मन्दिरमा जुत्ता फुकालेर छिरिरहेको छु, यो निजामती सेवा भनेको त्यस्तो हो। यहाँभित्र तलमाथि गर्न पाइँदैन, यहाँभित्र आफूलाई सक्षम बनाउने हो, बाँचिन्छ, बाँच्ने मात्रै हो, आफूलाई सक्षम बनाउने हो, सेवा गर्ने हो जनताको, आफ्ना नागरिकको, आफ्नो देशको माटो भूगोल देश जनता सबै चिनेर सेवा गर्न पाइयो भने त्योभन्दा ठुलो अवसर के हुन्छ? त्यहीँ बाँच्ने, त्यहीँ खुसी हुने, त्यहीँ रमाउने। फेरि पनि मैले शुभकामना भने सबै साथीहरूलाई। हस्, म बिदा पनि भएँ अब। ल ल सुनिल सर, बिदा भएँ।
हस् सर, हस्, thank you so much sir.
हस् ल, सबै साथीहरू सफलताको शुभकामना फेरि पनि।
धेरै धेरै।
ल साथीहरू अब भोलिबाट तपाईँको चाहिँ इन्टरभ्यू सुरु हुँदैछ है। सरले भन्नुभएको गाइडेन्सलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँहरू सफल हुनुहुन्छ है। सो मेजर के के कुराहरू हेर्नुपर्छ भन्ने कुरा तपाईँले हेरिहाल्नुभयो। यसो एक हप्ताको यसो केही न्युजहरू पाउनुहुन्छ भने केही अपडेटहरू तपाईँले ई पेपर भनेर पाउनुहुन्छ, नयाँ पत्रिकाको, गोर्खापत्रको होइन, त्यसलाई पनि यसो हेर्नु होला। कहिलेकाहीँ न्युज पेपर कतिको अपडेट गर्छ भने त्यो पनि सोधिरहेको हुन्छ होइन। अहिलेको करेन्ट के छ नेपालको कन्टेक्समा चाहिँ होइन, के छ त्यो टाइपको पनि सोध्न सक्छ। सो एक हप्ताको यसो हल्का हेरेर मेजर कुराहरूलाई चाहिँ यसो पनि नोटिस गरेर जानुभयो भने अझ राम्रो हुन्छ होइन। सो अब ग्रुप डिस्कसनमा नि धेरै भन्दा नि अब चाहिने कुरा चाहिँ बोल्नुपर्छ है, तपाईँले त्यो चाहिँ ध्यान दिनु होला। र सरले भन्नुभयो अनुसारै अब होइन, अब वेल ड्रेसअप भएर जानुहोस् होइन, फर्मलमै जानुहोस् होइन। अनि कहिलेकाहीँ तपाईँको चाहिँ खुट्टाहरू होइन चलाउने के के हुन्छ नि त होइन, डरले त्यो कुरालाई चाहिँ अब अहिलेदेखि तपाईँले चाहिँ कन्ट्रोल गर्ने प्रयास गर्नुभयो भने त राम्रो नै हुन्छ है। र सबैजना साथीहरूलाई विस you all the best भन्दै हामी एडुसर्भ एकाडेमीको प्लेटफर्ममा तपाईँहरूलाई चाहिँ जुन तरिकाको चाहिँ हामीले गाइडेन्स प्रोभाइड गर्न सक्यौँ होइन, हाम्रो तर्फबाट चाहिँ हामीले दिएका छौँ है। सो यसलाई तपाईँहरूले चाहिँ राम्रोसँग मनन गर्नुहोला र पछि तपाईँलाई यो एपमा पनि हामी राखिदिन्छौँ है। तपाईँहरू एप पनि हेर्नु होला, जो अहिले करेन्टली तयारी गर्दै हुन्छ खरिदारको, तपाईँको लागि यो रेकर्डिङ आउँछ है, त्यो एपमै आउँछ, पछि तपाईँलाई काम लाग्छ, यही चिज हेर्न सक्नुहुन्छ। यति सबैजना साथीहरूलाई विस you all the best भन्दै म सुनिल छेत्री यहाँहरू मात्र माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई।
वाट्सएप ग्रुपमा नि राखिदिनु होला नि सर।
यो लिङ्क, यसो भिडियोको लिङ्क राखिदिने।
हजुर सर।
ए ल हुन्छ त।